नमस्कार, म विकास थपलिया। घर भनेको पर्खालहरू मात्र होइन। घर भनेपछि सुरक्षा, आराम र खुसीसँग पनि जोडिन्छ, हाम्रो सपनासँग पनि जोडिन्छ। त्यही हाम्रो सपनाको घर कसरी बनाउने, कस्तो घर बनाउने, यसको डिजाइन कस्तो हुनुपर्छ, आजकल आएका नयाँ नयाँ घरका डिजाइनहरू कस्तो छ, यो विषयमा कुराकानी गर्नको लागि आज मैले स्टुडियोमा निम्त्याएको छु आर्किटेक्ट सुनिस कुमार लाखे, जो सोसाइटी अफ नेप्लिज आर्किटेक्टका उपाध्यक्ष पनि हुनुहुन्छ र ख्वप इन्जिनियरिङ कलेजमा उहाँ अध्यापन पनि गराउनुहुन्छ। नमस्ते, यहाँलाई सन्चै छ?
एकदम ठिक छु। नमस्ते विकासजी, बोलाउनु भएकोमा धन्यवाद।
घर जो हाम्रो सुरक्षासँग जोडिएको हुन्छ, आरामसँग जोडिएको हुन्छ र खुसी, शान्ति, सपनासँग जोडिएको हुन्छ। तपाईँ चाहिँ घरलाई कसरी बुझ्नुहुन्छ?
त अहिले भर्खर तपाईँले भन्नुभयो आरामसँग जोडिएको हुन्छ, खुसीसँग जोडिएको हुन्छ भनेपछि आराम र खुसी भनेको कुन बेला आउँछ भनेपछि जब हामी घरमा पोजिटिभली चार्ज हुन्छौँ हो। सो बेसिकली यो जुन अहिले नयाँ टेक्नोलोजी चाहिँ मोबाइलहरू चार्ज गर्छौँ, यसलाई पनि मोबाइल हामी के गर्छौँ त भनेपछि बेलुका घर पुगेर पुरा चार्ज गर्छौँ। So as a human being हाम्रो बडी चार्ज हुने भनेको एउटा खाएर र एउटा सुतेर। भनेपछि घरलाई चाहिँ completely charging station for a human beings भनेर यसरी बुझौँ यसलाई। जब चार्ज राम्रो हुन्छ हाम्रो एक्टिभिटी पनि र पर्फर्मेन्स पनि राम्रो हुन्छ होइन। जो चार्जिङ स्टेसनमा गडबड भयो भने चाहिँ यसले पर्फर्मेन्समा पनि इम्प्याक्ट गर्छ, यसरी बुझौँ। भनेपछि आराम सँगसँगै खुसी इत्यादि सबै चिजहरू छन् यसमा चाहिँ।
घरसँग हामीले तिनवटा कुरा अघि जोड्यौँ, एउटा सुरक्षा पनि जोड्यौँ, आराम पनि जोड्यौँ र खुसी पनि जोड्यौँ।
सुरक्षित
यो तिनटै कम्पोनेन्टलाई पुरा गर्ने हाम्रो सपनाको ड्रिम होम चाहिँ कस्तो हुनसक्छ, कसरी बनाउन सकिन्छ?
यसलाई चाहिँ यसरी बुझौँ, आजभोलिको पछाडि स्पेस प्लानिङ चाहिँ प्रपर वेमा हुनु पर्यो हो, र भएको इनर्जी कम्प्लायन्सेस चाहिँ मिल्नु पर्यो भन्ने किसिमको कन्सेप्ट चाहिँ आजभोलि एकदमै छन्। भनेको यसलाई मान्छेले बुझ्दाखेरि वास्तु भनेर भन्छ होइन। कोअर्डिनेसन चाहिँ एलायन्स, जस्तै वरिपरि भएको इन्भाइरोमेन्टसँग चाहिँ हामी कनेक्टेड भएर चाहिँ त्यो ऊर्जा पनि युज गर्ने भन्ने हिसाब किताबबाट चाहिँ अलिक बढी आजभोलि चाहिँ बढी ध्यान दिएको देखिन्छ यसमा चाहिँ। भनेको वास्तु कम्प्लायन्स पनि यसमा चाहिँ मिलाएर गर्नु पर्यो भन्ने कन्सेप्ट छ। भनेको इनर्जी मेन्टेन गर्नु पर्यो।
घर बनाउनु अगाडि जो कोहीले बजेट प्लानिङ गर्छन्, त्यसपछि ल्यान्ड प्लानिङ गर्छन्, अनि त्यसपछि घरको डिजाइन गर्छन्। हामी कहाँबाट जाउँ? बजेटबाट, ल्यान्ड प्लानिङबाट, डिजाइन त तपाईँको काम भइ नै हाल्यो।
होइन, सबैभन्दा पहिलो सुरु त मैले डिजाइनै गर्नुको लागि पनि ल्यान्ड नभई त हुँदै हुँदैन। सो फर्स्ट गरिसके पछाडि आफूले आफूलाई कुन ठाउँमा उपयुक्त हुन्छन् भन्ने किसिमबाट चाहिँ जाने हो जग्गा लिनलाई। अब यहाँ जग्गा लिनको लागि धेरै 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 थोरै चाहिँ के हुन्छ भनेपछि कसैको अफिस त्यो एरियामा हुन्छन्, कसैको बच्चा बच्चीको स्कुल एरियामा हुन्छन् होइन। सो यी विविध कारणहरू छन् जग्गा छान्ने कुराहरूमा चाहिँ। तर जहाँ छाने पनि आफूलाई उपयुक्त हुने हिसाब किताबबाट पहिला जग्गा हुनु पऱ्यो, अनि त्यस पछाडि आफूलाई चाहिने चिजहरूको रिक्वायरमेन्ट अनुसारले चाहिँ डिजाइन हुनु पऱ्यो, अनि त्यसपछि कन्स्ट्रक्सन हुनु पऱ्यो होइन। र यो सँगसँगै गरिसकेपछि अब जग्गा लिनलाई बजेट प्लानिङ गर्ने भन्ने कुरा त चलन चल्ती अनुसारले कुन ठाउँमा कसरी लिने र आफूलाई आफ्नो अनुकूल पनि कसरी हुन्छ भन्ने किसिमको विचार त एउटा छँदैछ त्यसमा।
मिनिमम कति जग्गामा घर बन्छ?
मिनिमम 3 आना जस्तो जग्गा भयो भने चाहिँ मेरो बुझाइअनुसार चाहिँ एउटा सानो परिवार 5-6 जनाको परिवारलाई चाहिँ पुग्छ जस्तो लाग्छ मलाई। अब कसरी एडजस्ट हुने भन्ने कुराहरू हुन्छ होइन।
1.5-2 आनाको जग्गामा घर बन्दैन?
1.5-2 आनामा पनि जग्गा बन्न चाहिँ बन्छ, किनभने अब यसरी बुझ्नुहोस्, तपाईँको हाम्रो पुरानो पुरानो घर र बस्तीमा हेर्न गयो भने त जग्गा त 1 आना 1.5 आना हुन्छ नि होइन। त्यहाँ पनि मान्छे बसेकै छन्, सस्टेन भएकै छन् होइन। यसको अर्थ यो होइन कि नयाँ बस्ती विकास भएको ठाउँमा 1.5 आनामा जग्गामा घरै नबन्ने पनि होइन, र यसले मान्छेको निडलाई एड्रेसै गर्दैन भनेर भन्न पनि मिल्दैन। तर अब गभर्मेन्टको नियमअनुसार चाहिँ 4 आनाको जग्गा चाहिँ मिनिमम हुनु पऱ्यो भनेको हरेक पर्सपेक्टिभबाट। 1.5 आना छ भनेपछि उसको घर बस्नलाई पनि 1.5 आना भयो त, र उसलाई अब चाहिने अरू फेसिलिटिजको कुराहरूलाई त अरू ल्यान्ड एरिया त चाहियो नि, मैले त बस्नको लागि मात्रै भनेको कुरा गरेँ।
जस्तो कोर सिटी एरियामा कहिलेकाहीँ के भइदिन्छ भने जग्गा मिचेको कारणले गर्दा, सडकले खाएको कारणले गर्दाखेरि कसैसँग 1-1.5 आना 2 आनाको घरहरू बाँकी रहन्छ नि, त्यसमा पनि मोडर्न डिजाइन हुन्छ कि हुँदैन?
अब जेनरली कोर एरियामा भनेको कोर एरियालाई चाहिँ यदि वर्ल्ड हेरिटेज साइटसँग कनेक्टेड भएर बसिरहेको एरिया छ भने त हामीले त्यसमा अलग्गै किसिमको ढङ्गबाट डिजाइन गर्न त मिल्दैन।
किनभने त्यहाँ जस्तो किसिमले बनाउनु पर्ने हो, पुरातात्विक हिसाब किताबबाट जसरी बनाउनु पर्ने हो त्यसरी चाहिँ लानै पर्ने हुन्छ होइन। त्यसलाई मोडर्नै लान्छु भनेर चाहिँ पाइँदैन। तर अब कहीँ कतै अपवादमा दुई चारवटा चिजहरू छुटेको छ भनेपछि धेरै आनामा पनि चारजना पाँचजना परिवार बस्नको लागि चाहिँ नमिल्ने चाहिँ होइन। किनभने धेरै अगाडि एकचोटि मैले के प्र्याक्टिस गरेँ भनेपछि पढ्न सिद्धिसके पछाडि सो यो मान्छेलाई बस्नको लागि कति चाहिँ जग्गा ल्यान्ड एरिया भयो हुन्छ होला भन्ने किसिमबाट कोसिसमा चाहिँ विभिन्न सेप एन्ड साइजको र विभिन्न ल्यान्ड एरियाको चाहिँ प्लट गर्दाखेरि चाहिँ मैले मोटामोटी सिम्पल लिभिङ स्ट्यान्डर्डमा चाहिँ चारजनाको परिवारलाई चाहिँ 1.5 आना जस्तो किसिमको भयो भने उसलाई तिनवटा bedroom, kitchen, dining, living space र सानो एउटा पार्किङ स्पेस चाहिँ आउने जस्तो किसिमलाई चाहिँ मैले प्लान गरेको थिएँ। तर त्यो भनेको चिज त यो मेरो सोच अनुसारले हो।
पार्किङ पनि पुग्छ।
होइन, सानो पार्किङ एरिया भनिसकेपछि बाइक पार्किङ एरिया भनेर भनौँ। प्रोभाब्ली कुनै दिन म मिल्यो भने म तपाईँलाई देखाउँछु एकचोटि। मैले त्यो फाइल कता पुगिसक्यो होइन, म खोजेर भेटियो भने चाहिँ मैले गरेको चिज देखाउँला। तर त्यतिले पुग्छन् भन्ने कुराहरू। तर इच्छा मान्छेको सधैँभरि त्यसै रहिरहँदैन, असीमित हुन्छ, बस्नु भन्छ।
इच्छा त असीमित हुन्छ नि, बङ्गलोमा बस्ने भन्ने हुन्छ नि।
सो कतिपय कुराले चाहिँ एड्रेस गर्छ, कतिपय कुराले एड्रेस गर्दैन।
त्यो 1.5-2 आनामा बनेको जुन घर हुन्छ नि, आरसिसी सिस्टमकै भनौँ, कति तलासम्म लैजान पाइन्छ?
अब यसलाई मापदण्डले चाहिँ हाम्रो लेन्थ र विथ र हाइटको रेसियो चाहिँ तोकेको छ होइन, एउटा यो स्ट्यान्डर्डमा हुनुपर्छ भन्ने हिसाबमा तोकेका छन्। तर स्ट्रक्चर एनालाइसिस गरेर 3 तल्लासम्म चाहिँ पुरानो पुरानो भएको बिल्डिङहरूमा चाहिँ 3 तल्लासम्मको भन्ने हिसाब किताबबाट चाहिँ एड्रेस गरेर चाहिँ राखेको छ।
नर्मल्ली अब हामीहरूकोमा चलेको 3-4 आना होइन, काठमाडौँमा अलि बढी चलेको घर बनाउने भनेपछि अब कमन पिपुलहरूको लागि 3-4 आनाको जग्गामा घर कस्तो घर बनाउन सकिन्छ, कति पैसा लाग्छ घर बनाउँदाखेरि, अब तपाईँको निड अनुसार पनि होला, तर बेसिक कुराहरू राखेर घर बनाउँदाखेरि कति जति लाग्छ, त्यो बजेट प्लानिङ पनि त आवश्यक छ घर बनाउँदाखेरि। अहिलेको मार्केट प्राइस अनुसार, घर बनाउने सामग्रीहरूको मार्केट प्राइस अनुसार अहिले घर बनाउँदाखेरि कति जति बजेट चाहिँ छुट्याउनुपर्छ?
होइन, अब यसलाई बजेट छुट्याउने भनेर भन्दा पनि बजेटको हिसाब किताबमा चाहिँ टेक्निकल्ली भएपछि बरु टेक्निकल पर्सनसँग एज एन आर्किटेक्ट इन्जिनियरसँगै बसेर चाहिँ अब मेरो यो किसिमको बजेट छ भन्ने हिसाब किताबबाट चाहिँ एउटा डिजाइनै त्यही प्याटर्नबाट जान पनि सकियो।
ए, बजेट अनुसारको डिजाइन पनि बनाउन सकियो।
होइन, बजेट अनुसारले मेरो यो बजेटमा छ भन्ने हिसाब किताबबाट भयो भने हामीले फ्युचर प्लानको कुराहरू राख्न सकियो, अहिले यति मात्रै बनाउँछु भन्ने कुराहरू एड्रेस पनि गर्न सकियो होइन। अथवा मलाई रिक्वायरमेन्ट के के छ भनिसके पछाडि मेरो आफ्नो इच्छा चाहना के के छन् भन्ने कुराहरू राख्दा राख्दै चाहिँ कहिलेकाहीँ बजेट माथि जान पनि सक्छ होइन। भनेको त्यो बजारमा हामीसँग विभिन्न किसिमका सामानहरू अभाइलेबल छन्, कुनलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू हो। सो ठ्याक्कै यकिनै गरेर गएपछि म तपाईँलाई अब यति नै पर्छ भनेर भन्न पनि सक्दिनँ, किन that will be the very misconception. किन बजेट प्लानिङ भनेको डिजाइन भइसकेपछि हुन्छ खास चाहिँ होइन।
ए,
यति पैसा पर्छ भनेर भन्नु भनेको त्यो चिज मिल्दैन। तपाईँको इन्ट्रेस्ट अनुसारले मैले डिजाइन गरेँ भने तपाईँको यो डिजाइन तपाईँको रिक्वायरमेन्ट राख्दा यो यो चिजहरू राख्दाखेरि चाहिँ तपाईँको घर बनाउँदा यति पैसा पर्छ भन्ने किसिमको कुराहरू चाहिँ बल्ल त्यसरी भन्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। किनभने अहिले म यहाँ बसेर घर बनाउन यति लाग्छ र उति लाग्छन् भनेर भन्यो भने चाहिँ यसले सायद अलग्गै इन्फर्मेसन लिन सक्छ, त्यो प्याटर्नबाट जान सक्छ। तर हुन त अब बजारमा छन्, हामी यतिमा बनाइदिन्छौँ र यतिमा बनाइदिन्छौँ र यतिमा बनाइदिन्छौँ भनेर भन्छन्। जुन चिज दिमागमा रहेको कुरा तिम्रो यति पैसा पर्छ भनेर कसरी भन्न सक्छु म? पहिला बनाउने चिज हुनु पऱ्यो र यो बनाउने चिज चाहिँ यति पर्छ है भनेर भन्नु पऱ्यो।
त्यही पनि जनरली तपाईँको 3 आनामा यतिसम्ममा मैले घर बनाइदिएको छु, 4 आनामा यतिसम्ममा घर बनेको छ भन्ने छ कि छैन?
होइन, त्यसरी ठ्याक्कै मैले
होइन, भित्र पछि राख्ने कुराहरू छँदैछ, तपाईँको स्ट्रक्चर बनाउँदाखेरि चाहिँ यति जति नर्मली लाग्छ भन्ने हुन्छ कि हुँदैन?
होइन, मैले त्यसलाई चाहिँ ठ्याक्कै त्यसरी चाहिँ भन्न चाहिनँ क्या। मैले ठ्याक्कै अब यसरी बुझौँ, प्रोफेसनली प्र्याक्टिस गरिराख्ने हो,
तपाईँ कुन छड प्रयोग गर्नुहुन्छ, कुन सिमेन्ट प्रयोग गर्नुहुन्छ, कुन गिटी प्रयोग गर्नुहुन्छ, कुन इँटा प्रयोग गर्नुहुन्छ, त्यसले पनि फरक पर्यो।
सिमेन्ट प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्ने गर्नुहुन्छ, त्यसमा भर पर्छ, त्यसमा भर पर्छ। किनभने त्यो मार्जिन राख्दाखेरि कतिपय मान्छेले चाहिँ मेरो यति पर्यो, मेरो यति पर्यो भनेर भनिरहेका हुन्छन् होइन। यसले चाहिँ झन् कुरा अल्मलिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो प्रपर वे भनेको चाहिँ आफूलाई चाहेको चिज डिजाइन गर्ने र टेक्निकल पर्सनसँग बसेर कन्सल्ट गरेर म यो यो चिजहरू सामान राख्छु, म यसो गर्छु, म यहाँ यो चिज चाहियो मलाई, म यसरी गर्छु भनिसकेपछि डिटेल डिजाइन आइसकेपछि मलाई इस्टिमेट दिनुहोस् भनेर भन्ने, अनि त्यसपछि बजेट निस्किन्छ। अनि त्यो बजेटमा बसेर नेगोसिएसन गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
तैपनि कतिपय आर्किटेक्टहरूले चाहिँ डिजाइन बनाइसकेपछि ल तपाईँको अब यति जति पैसा लाग्छ भन्छन् नि त,
होइन, यो एक्सपिरियन्सको हिसाब किताबबाट भन्दाखेरि चाहिँ मिल्न पनि सक्छ।
एभरेजमा कुरा गरेको, तपाईँ आजको मार्केट प्राइस अनुसार 3 आना 4 आनामाको तपाईँले डिजाइन दिइराख्नु भएको छ र तपाईँ उहाँहरूलाई सर्भिस दिइराख्नु भएको छ। नर्मली 3 आना र 4 आनामा चाहिँ कति जति खर्च गरिरहेका छन् मान्छेहरूले?
अब यसलाई
खर्चको आधारमा हेरौँ नि त त्यसो भए।
रेन्जै भनेर भन्नुपर्दाखेरि गन्छ पछाडि अब यसलाई पर स्क्वायर फिटको हिसाब किताब गरौँ नि त। सो पर स्क्वायर फिट is गन्छ भनेपछि 4000देखि 5000सम्म पनि हुनसक्छ होइन। अब यही depends on the material uses, त्योभन्दा अलिक कम पनि हुनसक्छ।
ओके,
त्यसरी चाहिँ चलिरहेको छ, यसरी बुझौँ होइन।
अब हामी जाउँ घडेरीमा। घर बनाउनु अगाडि कसैसँग घडेरी हुन पनि सक्छ, कोही खोजी पनि रहेको हुन सक्नुहुन्छ। कस्तो घडेरी खोज्ने अथवा आफ्नो जस्तोसुकै घडेरीमा पनि राम्रो घर बनाउन सकिन्छ कि राम्रो घर बनाउनको लागि राम्रै घडेरी चाहिन्छ?
होइन, राम्रो घर बनाउनुको लागि त राम्रो डिजाइन हुनु पर्यो। घडेरी त गन्छ भनेपछि विभिन्न किसिमको सेप एन्ड साइजको पनि हुनसक्छ होइन। त्यो सेप एन्ड साइजभित्र रहेर आफ्नो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि चाहिँ राम्रो डिजाइन हुनु पर्यो। भनेपछि त्यहाँ डिजाइनरले रोल प्ले गर्यो भने ल्यान्ड एरिया जस्तो सुकै भयो भने पनि डिजाइन चाहिँ राम्रै भएर आउँछ भनेर बुझाउन। तर मेरो प्र्याक्टिस अनुसार चाहिँ मैले बुझेको अनुसार चाहिँ मान्छेले रुमाल जस्तो जग्गा भनेर भन्छन्, चाक्लो चारपाटे भनेर भन्छन् होइन। तर मेरो बुझाइअनुसार चाहिँ घरमा स्पेस प्लानिङ गरिराख्ने क्रममा चाहिँ मोडा अलिकति कम भएको भनेको कम भएको भने मिनिमम अब हुने त होइन, अब 25-26 फिट जस्तो किसिमको भयो भने गहिराइ चाहिँ बरु सकेसम्म लामो के भनेपछि डेप्थ अलिकति बढी भएको चिजहरूमा चाहिँ त्यसमा स्पेस चाहिँ म्यानेजमेन्ट प्रपर हुन्छ। कहिलेकाहीँ त्यही सेम आनाको प्लट स्क्वायर सेप भइदियो भने पनि त्यो मैले अन्नेसेसरी स्पेस लिनुपर्ने कन्डिसन्सहरू रहिरहन्छ कि कहिलेकाहीँ, भनेको यहाँको प्लानिङ अनुसारले होइन। अब जस्तै यसलाई कसरी बुझाउँ भनेपछि छिमेकीले उसको मुख सानो थियो, दुईतिर च्यापेर बनायो होइन। अब मेरो मुख ठुलो छ होइन, अब मैले छोडौँ घाम आउँदैन त्यताबाट, मैले च्याप्नै पऱ्यो। भनेपछि त्यो च्याप्ने चक्करमा त उसलाई चाहेको रिक्वायरमेन्ट त बढी बन्ने भयो होइन। सो यस्तो यस्तो किसिमको कन्डिसन्सहरू रहन्छ कि भनेको चाहेर पनि नचाहेर, तर रेक्ट्याङ्गुलर सेप डेप्थ बढी भएको भयो भने चाहिँ स्पेसलाई चाहिँ अलिक प्रपर वेमा युज गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो।
त्यो घडेरी कुन दिशातर्फ फर्किएको छ भन्ने कुराले पनि डिजाइनमा फरक पार्छ पार्दैन?
डेफिनेटली पर्छ।
जस्तो कि
जस्तो कि अब भनिसकेपछि ओरिएन्टेसन्स वाइज चाहिँ भोलिका दिनमा गएर हामीले भएको भित्र भएको स्पेसहरू चाहिँ अब जस्तै किचन डाइनिङ भयो, भर्याङ भयो होइन, लाइटको कुराहरू चाहिँ कसरी म्यानेज गर्ने होइन, रुमहरू कसरी एड्रेस गर्ने भन्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ ओरिएन्टेसनले चाहिँ अलिकति डिफाइन चाहिँ गर्छन् त्यो चिजहरूलाई।
कुन दिशातर्फ फर्किएको घडेरी किन्दाखेरि तपाईँलाई पछि त्यो कुरा त फेरि तपाईँको बजेटमा पनि गएर जोडिनु भयो, डिजाइनमा पनि जोडिने भयो, अल्टिमेटली तपाईँलाई चाहिँ अलिक सस्तो र राम्रो हुन्छ।
होइन, अब त्यस्तो डिजाइनको हिसाब किताब, ओरिएन्टेसन्सको हिसाब किताबबाट त्यसरी नै सस्तो र महँगो र भन्ने हिसाब किताबको पर्सेप्सन भन्दा पनि अब यहाँ बजारमा चाहिँ अब अलिकति अलग्गै ढङ्गको बुझाइ छ भनौँ। जस्तै अब गर्मी ठाउँ भयो भने उसले चाहिँ नर्थ ओरिएन्टेसन खोज्छन् होइन, अब काठमाडौँतिर भयो भने साउथ ओरिएन्टेसन खोज्छन् होइन। त्यो साउथ ओरिएन्टेसनमा भित्रको स्पेस म्यानेज गर्ने हो, नर्थ ओरिएन्टेसनमा पनि भित्रको स्पेस म्यानेज गर्ने हो, तर अल्टिमेटली बन्ने कस्ट त्यही हुन्छ नि होइन र? त्यस्तो जस्तो लाग्छ मलाई। सो क्लाइमेट अनुसार क्लाइमेट रेस्पोन्सिभ डिजाइन कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ डिपेन्ड गर्ने कुरा भयो। र कतिपय मान्छेले यसलाई वास्तुसँग पनि जोडिएको छ होइन। त्यो इन टर्म्स अफ वास्तु कतातिर फर्किने, कहाँ लिने, के लिने भन्ने किसिमको आफ्नो किसिमको विचारधारा चाहिँ छन्।
अब घर बनाउँदै गर्दाखेरि माटो परीक्षण पनि गर्छन् होइन कतिपयले। त्यो चाहिँ दुई तरिकाले गर्छन्, एउटा चाहिँ त्यही वास्तुको लागि पनि गर्छन् र अर्को तपाईँको जग खन्नको लागि पनि सोइल टेस्ट हुन्छ। कति जरुरी छ? सबैले त गर्दैनन् क्यार। के आधारमा चाहिँ सोइल टेस्ट हुन्छ?
यस्तो छ, तपाईँले अब भर्खर भन्नुभयो वास्तुको हिसाब किताबबाट भन्यो भने सोइल टेस्ट गर्ने भनेको जुन हाम्रो चलन चल्ती अनुसारले माटो लिएर गएर देखाउने भन्ने किसिमको कुराहरू भनेको चाहिँ यसलाई इनर्जीसँग लिएर जोडौँ। अहिले हामीले जुन सुरुमा कुरा गरेँ, घर भनेको चार्ज हुने ठाउँ हो, हामी चार्ज हुन्छौँ, इनर्जी रिसिभ गर्छौँ भन्ने ठाउँहरू। भनेपछि हरेक ठाउँमा त हरेक किसिमको इनर्जी त दिइरहेको हुन्छ होइन। जस्तै म फोहोर फाल्ने ठाउँको छेउमा गएर उभिएर धेरै बेर बस्न सक्दिनँ नि, भनेको त त्यहाँको इनर्जी प्याटर्न त डिफ्रेन्ट छ नि। त्यही ठाउँ गइसकेपछि म हरियो हरियो परियो भएको ठाउँ, रुख जङ्गलतिर, बिरुवातिर गएर बसेर अथवा कुनै किसिमको एउटा गएर आनन्दसँग बस्दाखेरि त्यो मैले इनर्जी अलग्गै फिल गर्छु नि त, होइन? भनेको सर्टेन केही चिजहरूले चाहिँ इनर्जी आफ्नो किसिमको एउटा बोकिरहेको हुन्छ, होइन? सो त्यसैमा गइसकेपछि पोजिटिभ इनर्जी हुन्छ कि नेगेटिभ इनर्जी हुन्छ भनेरको लागि भनेर चाहिँ त्यो माटो परीक्षण गर्ने लिएर जाने हो, मान्छेले देखाउन जानलाई भनेर चाहिँ, जुन चाहिँ तपाईँले वास्तुसँग जोड्नुभयो, होइन? तर अर्को भनेको चाहिँ सोइल टेस्ट भनेको चाहिँ घरको कति बलियो बनाउने भनेर बनाउने भन्नको लागि भनेर भन्दा पनि तपाईँले इच्छा चाहना गरेको घरको लोड त्यो जमिनले धान्न सक्ने हिसाब किताबको जग कस्तो किसिमको बनाउने भन्ने डिफाइन गर्नको लागि चाहिँ हामीले सोइल टेस्ट गर्ने हो। भनेको यसले फाउन्डेसन टाइप्स चाहिँ जोडिन्छ। भनेको कस्तो किसिमको फाउन्डेसन बनाउँछ, इन जेनरल बुझाइमा हात्ती पाइले मात्रै भनेर भन्यो, सबै हात्ती पाइले, अब कस्तो किसिमको हात्ती पाइले त, होइन? अब म्याट फाउन्डेसन भने पुरा चकटी ओछ्या जस्तो गरेर फाउन्डेसन पनि हुन्छ, पुरै एक ढिक्को गराएर पनि राखिरहेका हुन्छन्, त्यहाँ पाइलिङ राखिरहेका हुन सक्छन्, ग्राभल पाइलिङ गरेर हुन सक्छन्, अरू विविध चिजहरू हुन सक्छन्। भनेको सोइल माटो परीक्षण गर्दाखेरि त्यो ठाउँमा तपाईँकोले चाहेको घर बनाउनलाई धेक्नको लागि त्यहाँ लोड बेरिङ क्यापेसिटी पुग्छ कि पुग्दैन र कस्तो किसिमको माटो छ र त्यहाँ कस्तो किसिमको फाउन्डेसन भन्ने चिजहरू चाहिँ डिफाइन हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि जरुरी छ एकदमै।
आजकल प्रायःले आरसिसी नै घर बनाउँछन्, होइन?
हजुर।
सबैभन्दा बलियो घर बनाउने सिस्टम यही नै हो।
अब यसैलाई पनि 100% बलियो पनि नबनाऊ, होइन? अब बलियो हुँदैन भनेर भन्न खोजेको पनि होइन, किनभने हामीसँग विभिन्न किसिमको केसेसहरू छ। जस्तै अब पुरानो बस्ती विकासहरूतिर गयो भने चाहिँ हामी सबै लोड बेरिङ वालको घरहरू देख्छौँ, होइन? त्यो भनेको त सयौँ वर्षदेखि नै अगाडि आएर टिकेर बसिरहेकै हो।
वाल सिस्टमको घर।
वाल सिस्टमको घर। अब अहिले आरसिसी बसी बिल्डिङ भइरहेका छन्, अब यो पनि टिकि नै रहेको छन्, होइन? समयअनुसारले, टेक्नोलोजी चेन्ज अनुसारले एडप्टेसन भइराख्ने चिज हो जस्तो लाग्छ मलाई। अब यही नै बलियो, यही नै कमजोरै भन्ने हिसाब किताबबाट डिफाइन गर्नलाई पनि दुईवटा अलग्गै क्यारेक्टर भइसक्यो नि त, होइन?
किन वाल सिस्टमको घर बलियो सयौँ वर्षदेखि हामी देखि पनि रहेका छौँ। भूकम्पमा पनि वाल सिस्टमका थुप्रै भवन संरचनाहरू केही पनि भएनन्, आरसिसीका घरहरू ढले बरु, होइन? भने हामी फेरि त्यत्रो खर्च किन गरिरहेका छौँ त?
होइन, अब यस्तो भयो, यो लोड बेरिङ सिस्टमको वाल घरमा चाहिँ के हुन्छ भनेपछि लोड जति सबै वालले लिने भयो, होइन? वालैले लिने भयो। वालले लिँदाखेरि चाहिँ माथिदेखिको लोड ट्रान्सफर गर्नको लागि तपाईँलाई वालको थिकनेस ठुलो चाहियो। यसले कहाँ कम्प्रोमाइज भयो त भनेपछि इन्टरनल स्पेस कम्प्रोमाइज भयो। तर आरसिसी फ्रेमले चाहिँ के दियो त भनेपछि उसलाई चाहिने लोड कोलमको साइज जति छ त्यहाँ ठुलो भयो, उसले त्यसभन्दा बाहेक सबैको पछाडि चाहिँ स्पेस बढाइदियो। भनिसकेपछि अब स्पेससँग रिलेट गर्दै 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 भनिसकेपछि स्पेससँग टेक्नोलोजी पनि अपडेट हुँदै आउँदाखेरि चाहिँ अब यसरी डेभलप भयो भनेर बुझाउन, होइन? यी सँगसँगै अरू स्टिल स्ट्रक्चरको टेक्नोलोजीहरू पनि बिस्तारै एडप्ट त हुँदैछ नि।
जस्तो यी दुईवटा सिस्टम बाहेक अरू कुनै सिस्टम छन् जुन नेपालमा धेरै प्रयोग भएको छैन, तर प्रयोग हुँदाखेरि सस्तो पनि हुन्छ, बलियो पनि हुन्छ, जुन हामीलाई थाहा छैन?
होइन, आफ्टर अर्थक्वेक चाहिँ स्टिल स्ट्रक्चर, होइन, सी च्यानल I सेक्सनहरूको प्र्याक्टिसहरू चाहिँ राम्रै भइरहेको छ जस्तो लाग्छ मलाई।
हो,
कम रेट।
अहिले स्टिल सिस्टमबाट पनि थुप्रै घरहरू बनेका छन्, कतिको बलियो हो त्यो, अथवा त्यसका चाहिँ पोजिटिभ नेगेटिभ कुराहरू के के छन्?
होइन, स्टिल सिस्टमबाट बनेको घर चाहिँ अब बलियै हुँदैन भनेर भन्न खोजेको पनि होइन। हरेक सिस्टमले बनेको घरहरू बलियो बनाउन सकिन्छ। त्यसलाई टेक्निकली प्रपर वेमा काम हुनु पऱ्यो, डिजाइन हुनु पऱ्यो र त्यसलाई प्रपर वेमा चाहिँ एक्जिक्युसन हुनु पऱ्यो। किनभने तपाईँको फलामको बनाउने घर भन्दैमा गइसकेपछि मैले आरसिसीभन्दा कम हुने होइन, फलाम आरसिसी गरे जतिको बलियो बनाउनु पनि सकिन्छ, होइन? भनेपछि टेक्निकल प्रपर डिजाइन हुनु पऱ्यो र प्रपर वर्कम्यानसिप चाहिँ हुनु पऱ्यो। अनि चोइसको कुराहरू भयो, अब म आरसिसी जाने कि स्टिलमा जाने भन्ने किसिमको कुराहरू।
डिजाइन चाहिँ कसको राम्रो आउँछ, आरसिसीको कि स्टिलको?
अब यसरी बुझौँ, आरसिसी पनि राम्रो छ, स्टिल पनि राम्रो छ, तर स्टिल चाहिँ मेरो बुझाइअनुसार चाहिँ generally it's a kind of temporary structure भनेर बुझाउन। तर स्टिल स्ट्रक्चरै गर्नु पऱ्यो भने पनि 4-5 तल्लाको स्टिल स्ट्रक्चर गर्दैन भन्दा पनि कस्ट त अलमोस्ट आरसिसी गरे जस्तो किसिमको आउन पनि बेर हुँदैन, होइन? तर यसलाई कतिपय कुराहरू अब यहाँ ल्यान्ड लिजको प्र्याक्टिस छ नि त, सो त्यो ल्यान्ड लिजको प्र्याक्टिसमा आफ्नो केही चिज स्ट्रक्चर बनाउनु पऱ्यो भने स्टिल स्ट्रक्चर बनाउँदा भयो। यदि आफ्नै प्रपर्टी छ र प्रपर वेको प्लानिङ छ भने चाहिँ आरसिसी गर्दा भयो। यसरी बुझौँ, हामीलाई अप्सन्स भएको हो, बलियो दुइटै बनाउन सकिन्छ।
प्रिफेब पनि आएको छ आजकल।
छन् टेम्पोररी स्ट्रक्चरहरू या यिनीहरू छँदैछन्। पछिल्लो समय हामीसँग पनि एउटा जिआईको प्रिफ्याब्रिकेटेड हाउसको कुराहरू आइरहेछ, उहाँसँग मेरो कुरा पनि चलिरहेछ। उहाँहरूसँग चाहिँ एकचोटि बजेट प्लान गरौँ, let's plan with the budget होइन, मलाई 35-45 लाखसम्मको एउटा घर बनाइदिन सक्छौ भने चाहिँ ओके let's plan गरौँ भन्ने कन्सेप्ट चाहिँ छन्। भनेको घरको कस्ट मिनिमाइज गरेर त्यो प्रिफ्याब्रिकेसनमा कसरी बन्दो रहेछ भन्ने हिसाब किताबहरू चाहिँ हामी वर्कआउट गर्दैछौँ। त्यो चाहिँ इन्टरनली
त्यो घर चाहिँ कस्तो हुन्छ? अब हामीले घर भन्ने बित्तिकै आरसिसीले बनेको भनौँ न पिल्लर राखेर बिम राखेर त्यो देखाएका छौँ। तपाईँले ल्याएका विभिन्न जुन नयाँ नयाँ सिस्टमका घरहरू छन् नि, कतिको बलियो हुन्छ?
यस्तो छ। अब
अब घर भनेपछि अघि हामीले भन्यौँ नि त्यो सुरक्षासँग पनि जोडिन्छ, आरामसँग पनि जोडिन्छ, खुसी र शान्ति ड्रिमसँग पनि जोडिन्छ।
सुरक्षितै नहुने भनेर चाहिँ हुँदैन होइन। 3 तला 3.5 तल्लासम्मको घरमा चाहिँ सुरक्षाको दृष्टिकोणले पनि हामीले त्यतिकै टेक्निकल्ली एसेस गराएर बलियो बनाउनु पनि सक्छौँ होइन। बलियो बनाउन नसक्ने चाहिँ होइन। तर अब युजको कुराहरूमा चाहिँ के छ भने चाहिँ पछाडि अब हामीसँग भएको पहिलादेखि युज गरिराखेको मटेरियलहरू भनौँ न, हामी कहाँ त माटो इँटा या चिजहरू छ नि त। अब माटो इँटाको आफ्नै किसिमको वेटहरू छन्, प्रिफाइबमा भनेपछि लाइट वेट हुन्छन् होइन। सो यहाँ चाहिँ के छ भनेपछि तपाईँको घरहरू भनेको सायद मेरो हिसाबमा second generation third generation concept भएको हिसाब किताबबाट चाहिँ अनि प्रायः चाहिँ आरसिसी बनाउने, इँटाकै बनाउने होइन भन्ने चलन प्र्याक्टिस भयो। अब बाहिरतिर त्यो प्र्याक्टिस छैन। तर अब यो एक पक्षबाट ठिक पनि छ, जेनेरेसन टु जेनेरेसन भएको हिसाब किताबबाट घर हामी बलियो बनाउँछौँ। अब बाहिरतिर एउटा एक ठाउँमा किन्यौँ मैले घर, सो नेक्स्ट टाइमको चाहिँ अहिले म त्यसलाई सेल गरेर अर्को बनाउँछु भनेर भन्दा पनि पाइयो होइन। सो यहाँको जस्तो अर्थक्वेक प्रोन जोन नआउनु पनि सक्छ होइन। यो विभिन्न किसिमको एस्पेक्टहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ अब यो भेरिएसन्सहरू चाहिँ आइरहेको छन्।
यो घर बनाउँदाखेरि जुन पिल्लर सिस्टमको घरको हामी कुरा गरिरहेका छौँ, जसलाई हामी आरसिसी पनि भन्छौँ, कति गहिरो जग खन्नुपर्छ अनि हात्तीपाइले पिल्लरको जग जुन हो त्यो कत्रो बनाउने भन्ने कुराहरू पनि मानिसहरूले खोजिरहेका हुन्छन्। डन्डी कसरी बाँध्ने, यो असाध्यै जटिल विषय छ होइन यिनीहरू चाहिँ।
होइन, अहिले हामीले सुरुमा कुरा गरेर जस्तै के भन्यो भनेपछि यो माटो देखाउनु पर्छ कि पर्दैन भन्ने किसिमको कुराहरूमा चाहिँ तपाईँको सोइल टेस्ट गरिसके पछाडि तपाईँ कति गहिरो जाने, कुन डेप्थसम्म गइसकेपछि तपाईँले स्ट्रेन्थ गेन गर्नुहुन्छ अथवा बेरिङ क्यापेसिटी गेन गर्नुहुन्छ भन्ने कुरो सबै त्यही चिज डिफाइन भएर आउँछन् र त्यसैको रेफरेन्समा नै गरेर गर्ने चलन छन् होइन।
हो,
र अब मापदण्डको कुरामा रहेर चाहिँ गर्ने हो भने मिनिमम पनि स्ट्यान्डर्ड तोकिदिएको छ, हामीलाई सजिलो बनाइदिएको छ। मिनिमम पनि स्ट्यान्डर्ड चाहिँ 5 फिट चाहिँ मिनिमम हुनु पऱ्यो भन्ने किसिमको कन्सेप्ट छ। अब त्यो डिपेन्ड्स कि अब सोइल टाइप कस्तो छ के छ त्यसमा भर पर्ने कुराहरू भयो।
घर निर्माण गर्दाखेरि जुन हामी पिल्लर बिमहरू बनाउँछौँ त्यसमा कत्रो डन्डी राख्ने भन्ने पनि अहिले बहस छ। सरकारले एउटा मापदण्ड बनाएको छ, 14 बाई 14 मिनिमम हुनुपर्छ भनेको छ होइन। कुनै बेला हामीले 12 बाई 12 को पनि प्रयोग गऱ्यौँ अनि त्यसपछि 14मा आयौँ अहिले होइन। पहिला हामी 9को पनि प्रयोग गर्थ्यौँ। कत्रो हुनुपर्छ डन्डी, डन्डीको मात्रा कत्रो हुनुपर्छ, कस्तो हुनुपर्छ?
यो भनेको तपाईँको बिल्डिङको किसिम, बिल्डिङको प्रयोजन, हामी के को लागि प्रयोग गर्छौँ, जस्तै पब्लिक बिल्डिङ, रेसिडेन्सियल बिल्डिङ भन्ने किसिमको अलग्गै सबको आफ्नो किसिमको एउटा मापदण्ड हुन्छन् होइन। सो त्यो मापदण्डको लागि चाहिँ हामीले टेकेर चाहिँ यो बिल्डिङमा यति किसिमको लोड आउँछ भन्ने हिसाब किताबबाट चाहिँ क्यालकुलेसन गरेर चाहिँ डिफाइन गर्छौँ। भनेको कुन कोलम कत्रो बनाउने, बिम कत्रो बनाउने होइन, कोलममा रिइन्फोर्समेन्टहरू कसरी राख्ने, बिममा कसरी राख्ने भन्ने कुराहरू चाहिँ त्यो डिजाइन र बिल्डिङको टाइप्सले डिफाइन गर्ने कुराहरू हो होइन। र मापदण्ड भनेको 14 बाई 14 भनेको मिनिमम भनेको चाहिँ मापदण्ड भनेको मिनिमम भनेर तोकिएको हो, मिनिमम यति चाहिँ हुनुपर्छ है भन्ने किसिमको कुराहरू हो। अब हाम्रोमा भनेपछि वर्कम्यानसिपको कुराहरू चाहिँ अलिक प्रपर वेमा भइदियो भने चाहिँ प्रपर वेमा हेरिने र त्यसरी नै काम गर्ने भइदिएपछि चाहिँ सायद डिजाइनमा जे छ त्यही चिज आएर राख्दा पनि हुन्छ होला होइन। सो कहिलेकाहीँ वर्कम्यानसिपको कारणले गर्दाखेरि पनि एउटा मिनिमम चाहिँ मापदण्ड तोकिएको हुनुपर्छ गभर्मेन्टले, 14 बाई 14 बनायो, मिनिमम 14 बाई 14 चाहिँ बनाऊ है भन्ने हिसाबमा त्यो
जस्तो हामी उपभोक्ताहरूको लागि चाहिँ 12को प्रयोग गर्नु र 14को प्रयोग गर्नुमा बजेटको फरक पर्छ। अब बलियोको हिसाबमा हेर्दाखेरि चाहिँ 14 प्रयोग गर्नुपर्ने हो कि 12को प्रयोग गर्दाखेरि कमजोरै हुने हो कि कमसलै हुने हो कि के हुन्छ?
होइन।
इन्जिनियरिङले के भन्छ?
होइन, यो त्यसरी चाहिँ जाँदैन। फर इक्जाम्पल अब यही हातै लियौँ भनेपछि यो पाँचवटा पाँचवटा किसिमको औँला छन् भनेपछि अब यो औँला बलियो, यो नबलियो, यो नबलियो भन्ने किसिमको कुरा चाहिँ सबको आफ्नो किसिमको फङ्सन छ होइन। सो बिल्डिङमा पनि कोलम भयो भने कोलमले आफ्नो किसिमले आफ्नो ढङ्गबाट लोडहरू लिइरहेको हुन्छ। यसलाई सरल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ भनेपछि मेरो डिजाइन र मेरो प्रयोग अनुसारले कुन ठाउँमा कति लोड आइरहेको हुन्छन् त्यो लोड अनुसारले चाहिँ यो कुन पोजिसनको कोलम चाहिँ कत्रो बनाउने भन्ने कुराहरू डिफाइन हुन्छन्, सबै क्यालकुलेसनमा हुन्छन्, यो हचुमा हुँदैन। भनेपछि पछाडि यही क्यालकुलेसनमा चाहिँ कतिपय सेक्सनमा चाहिँ हामीले 12 बाई 12को कोलम मात्रै भए पनि पुग्छ भनेर भने पनि त्यो रिफर गर्नुपर्ने पनि हुनसक्छन्। तर अब गभर्मेन्टको नर्मसारले मिनिमम 14 बाई 14 राख है भनेर भने पनि 14 बाई 14 राख्ने हुन्छन् होइन। अब कोलममा पनि डन्डी भनिसकेपछि चाहिने चिज मात्रै राख्ने हो होइन, जति चाहिन्छ उसलाई त्यति राख्ने हो। मान्छे जस्तै हो घर भनेको, यसरी बुझौँ। भनेपछि मलाई यो हातलाई बलियो बनाउनु छ भनेपछि अलिकति मलाई डन्डी थपेर के अरे हड्डी थपेर मलाई हात बलियो बनाइदेऊ न भनेर भन्यो भने त पोसिबल हुँदैन, झन् ड्यामेज हुन्छ। भनेपछि जति मात्रामा चाहिन्छ त्यति चाहिँ राखेर चाहिँ हामीले डिजाइन गर्नुपर्छ र जुन तरिकाबाट बनाउनु पर्ने हो त्यो तरिकाबाट चाहिँ बनाएको हुनु पऱ्यो। भनेको धेरै राख्दैमा थोरै राख्दैमा घर बलियो हुने भन्ने किसिमको कुराहरू चाहिँ होइन।
पिल्लरमा, बिममा, वालमा प्लास्टर गर्दाखेरि जुन हामी कङ्क्रिटहरू बनाउँछौँ त्यसको चाहिँ मिक्सिङहरू हुन्छ, सिमेन्टसँग हुन्छ भनौँ, पानी पनि हुन्छ त्यसमा। त्यसको मिक्सिङ गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन्छ? त्यसको सिमेन्ट राख्ने रेसियोमा होला, पानीको रेसियोमा होला होइन, गिटीहरू कसरी?
सिमेन्ट स्यान्ड एग्रिगेटको रेसियो पनि मिलाउनु पर्यो होइन, र त्यसमा चाहिँ पानीको मात्रा पनि मिलाउनु पर्यो। त्यसमा सिमेन्ट हामीले कुन ग्रेडको प्रयोग गरेको छु भन्ने हिसाब किताबबाट ख्याल पनि गर्नु पर्यो। भनेको यो कामहरू भनेको कम्प्लिटली एउटा टेक्निकल टिम एक्सपर्टको अन्डरमा राखेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ कि। र यहाँ देखिएको भनिसकेपछि कतिपय कुराहरू चाहिँ सुपरभिजनको कुराहरू चाहिँ अलिकति कम हुन्छन् प्रायःले होइन। सर्भिसै लिने कुरामा चाहिँ नक्सा बनाइरहेका हुन्छन्, धेर थोरै कन्स्ट्रक्सनको हिसाब किताबबाट काम गरिरहेका हुन्छन्। सुपरभिजनको भनेको चिजहरू प्रायः त्यो एलायन्स भनेको चिजहरू कम खोजिरहेका हुन्छौँ। यसै पनि भनिसकेपछि हामी कहाँ एक्सपिरियन्स काम गर्नेहरू मान्छे छन् भनेपछि फलाना मैले यो गरिरहेको छु, मैले यो गरिरहेको छु, यसो गर्ने हिसाबमा काम भइरहेको हुन्छन्। तर ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ यिनै कुराहरू हुन्। रेसियोको कुराहरू मिलाउनु पऱ्यो, तरिका मिलाउनु पऱ्यो, टेक्नोलोजी मिलाउनु पऱ्यो।
जस्तो बिमको लागि दिइने रेसियो वालको लागि दिइने र प्लास्टरको लागि फरक फरक हुन्छ होइन?
एकदम फरक हुन्छ।
नर्मली कति हुन्छ?
जस्तै M25 grade भनेर भन्छौँ अथवा M20 grade भनेर भन्छौँ। जस्तै वालहरू लाउनु पऱ्यो भने अब 1:6को रेसियो भनेको तपाईँको अब सिमेन्ट एक बोरा भयो भने स्यान्ड 6 बोरा भनेर भन्छौँ होइन। अब यो किसिमको रेसियोहरू चाहिँ मिलाएर गर्नुपर्ने हुन्छन्। जस्तै सिमेन्ट स्यान्ड रेसियो गर्दाखेरि पनि 1 1.5 3 भनेर भन्छौँ नि हामी रेसियोहरू। अब यो रेसियोहरू मिलाएर चाहिँ गर्नु पऱ्यो।
ढलानको लागि कति?
1 1.5 3 भनेर हुन्छ, 1 1 2 पनि हुन्छन्। त्यो विभिन्न किसिमको ग्रेड अनुसार हुन्छ।
बिम र पिल्लरको लागि?
बिम र पिल्लरको लागि स्पेसिफिक यो छैन, यो पनि डिजाइनले गभर्न गर्ने कुराहरू हो।
ए।
कतिपय कुराहरू कुन ग्रेडमा राख्ने, कुन ग्रेडमा राखेर चाहिँ डिजाइन गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ त तपाईँको डिजाइन अनुसारले गरिसकेपछि उसले कोलम साइज चाहेको छ भनेर भन्यो भने चाहिँ मैले ठुलै राखिदिएर तपाईँको स्पेसलाई ह्याम्पर गऱ्यो भने चाहिँ हामीले अलग्गै ढङ्गबाट सोच्नु पऱ्यो नि त। भनेपछि कङ्क्रिट ग्रेडको कुराहरू मिलाएर हुन्छ कि त्यसलाई रिइन्फोर्समेन्ट मिलाएर हुन्छ कि के गरेर मिलाएर हुन्छन्, यो सबै क्यालकुलेटिभ कुराहरू हुन्। सटिक रूपमा यही भनेर भन्न चाहिँ अलिकति सकिँदैन जस्तो लाग्छ मलाई प्रायः। अब हामी कहाँ त्यो प्र्याक्टिस चाहिँ छैनन्। अब जे हो त्यो मोटामोटी यति भइहाल्छ नि, यति भइहाल्छ नि भनेर हुन्छन् होइन। तर प्रपर टेक्निकली जाने हो भने चाहिँ सबै चिज चाहिँ क्यालकुलेटिभ हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
घर बनाउँदाखेरि अथवा घरमा कलम र बिमको महत्त्व के हो?
कोलम र बिमको महत्त्व के हो भनिसके पछाडि घर हामी जुन प्रयोगको लागि भनेर बनाएको हुन्छौँ त्यो प्रयोग भनेको एउटा स्पेस हो। फर इक्जाम्पल यो this table is एउटा स्पेस भयो, यहाँ चाहिँ हामी पेन राखिरहेका छौँ, मोबाइल राखिरहेका छौँ, पेपर राखिरहेका छौँ, माइक एड्रेस गरिरहेका छौँ र यो एक्टिभिटी स्पेसलाई चाहिँ स्ट्रेन्थेन गरेर गइसकेपछि कोलम मुनिको टेबलको त्यो दुईवटा पाइप गरिरहेको छ। भनेपछि यो कोलम बिमको कामहरू भनेको चाहिँ हाम्रो एक्टिभिटीमा आउने लोडहरू र बिल्डिङमा भएको आफ्नो लोड चाहिँ बिमले लिएर बिमले कोलमलाई ट्रान्सफर गरेर कोलमले फाउन्डेसनलाई ट्रान्सफर गर्ने अनि फाउन्डेसनले चाहिँ ग्राउन्डमा रिलिज गर्ने हो, यसरी बुझ्नुहोस्।
तर कतिपयले के गरेको मैले देख्छु भने त्यो पिल्लर बिम काटेर ठुलो कोठा बनाउने त्यस्तो पनि गर्छन् होइन? त्यो कतिको हानिकारक हुन्छ?
अहिले मैले हातको इक्जाम्पल दिए जस्तै भयो यो पनि, होइन? भनेपछि मेरो यो अब मलाई यो हाइट पुगेन, अलिकति मेरो खुट्टा काटिदियो र हड्डी जोडेर बढाइदियो भनेर भन्दाखेरि चाहिँ जुन चिज चाहिँ सुरुदेखि नै भइरहेको हिसाब किताबबाट काम गर्छ र अभियसली एडप्टिभ चिजहरू चाहिँ हुँदैनन्। त्यसलाई 100% मैले ह्युमनसँग पनि जोडिनँ, तर हामी भुइँचालो गइसके पछाडि हामीले विभिन्न त्यो कोलम साइजहरू, बिम साइजहरू कम भएकोलाई चाहिँ रेट्रोफिट भनेर अगेन रेइन्फोर्स गरेर चाहिँ बिल्डिङ बनाएर अहिलेसम्म पनि टेकाएर राखेको त छ नि। भनेपछि सकिन्छ। तर कतिपय मान्छेसँगै हो, तर टेक्निकल एस्पेक्टहरू हुँदाखेरि कतिपय कुराहरू पोसिबल हुन चाहिँ सक्छ।
र हामी आफू खुसी फ्लोर पनि थपिदिन्छौँ, तलाहरू पनि थपिदिन्छौँ।
तल्लाहरू थप्यो भने चाहिँ, तल्लाहरू थप्ने केस भयो भने चाहिँ जति तल्ला थप्दै गयो त्यति वेट थप्दै जान्छ भनेर बुझौँ न तपाईँ हामीले चाहिँ, होइन? भनेपछि त्यही लोडलाई एसिस्ट गर्नको लागि चाहिँ फाउन्डेसन चाहिँ चेन्ज गर्दैनौँ, तल्ला थप्दै लिएर जान्छौँ। किन थपेर लिएर जानु भनेको त्यही लोड त ट्रान्सफर जमिन मुनि जानु हो नि त। भोलि जमिनले थेग्न सक्ने किसिमको लोड भएन, जमिन त रहिरहने भयो। फेरि जमिनले थेग्न पनि सकेन, त्यहाँको सोइल कन्डिसन पनि ठिक छैन भनेर भने त जमिन धसेरै जाने त हो नि, होइन र? माथिको जुन लोड बढी भयो त्यसैले धसेर जाने हो। त्यो रेजिस्ट गर्नलाई चाहिँ चाहियो नि त।
धेरै घरहरू कुन कुन त्रुटिले गर्दा मलाई थाहा छैन, तर छत चुहिने समस्या चाहिँ धेरैको हुन्छ। कसैको सुरुवातमै हुन्छ, नयाँ घरमै पनि चुहिन्छ, कतिपयको 2-4 वर्षपछि चुहिन थाल्छ। के हो कारण?
अब यो कतिपय कुराहरू चाहिँ वर्कम्यानसिप प्रपर वेमा नभएर पनि हुनसक्छ, होइन? यसलाई सुपरभिजन अलिकति नपुगेको पनि हुनसक्छ, होइन? अनि अझै वाटरप्रुफिङ गरिराख्ने क्रममा पनि कहिलेकाहीँ प्रपर वेमा वाटरप्रुफिङ गरिएन भने पनि त्यस्तो किसिमको कन्डिसन्सहरू चाहिँ देखिया चाहिँ छ। अब मेरो एक्सपिरियन्स गर्दाखेरि चाहिँ सायद अब हामी पहिला पहिलादेखि गर्दै आउनु र अब आजको दिनसम्म आउँदाखेरि सायद मटेरियलदेखि लिएर सबै कुराहरूमा चाहिँ अलिअलि चेन्ज र मोडिफिकेसन्स पनि भएको जस्तो पनि महसुस गर्छु कहिलेकाहीँ मलाई। हामी कुरा गर्छौँ ऊ बाबुबाजे अब खानपिनै त्यस्तो नभइसक्यो नि हाम्रो त। बाबुबाजेहरू मकै कुरुम कुरुम चपाएर हिँड्थे, त्यत्तिकै दाँत बलिया थिए पछिसम्मै। हाम्रो दाँत बलियो हुँदैन अहिले भने जस्तै भनेको अब खानेकुराको प्याटर्न नमिलाएदेखि लिएर सायद पनि मटेरियलको कुराहरूदेखि लिएर सबै चिजहरू चाहिँ मा केही चेन्ज होला कि भनेर भन्छु नि।
गुणस्तरहीन सामग्रीहरू आउन थाले।
अब त्यसरी नै भन्न त मैले फ्याट्टै कसरी भनौँ, होइन? तर कमर्सियल डेभलपमेन्ट त भएकै छ नि, होइन र? पछिल्लो समय गएर सबै चिजहरूमा चाहिँ त्यसरी मात्रै बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई अहिले।
सुनिलजी, तपाईँ आर्किटेक्ट हुनुहुन्छ, तपाईँले सयौँ त्यस्ता घरहरूको डिजाइन गर्नुभयो होला, स्ट्रक्चरको डिजाइन गर्नुभयो होला, तपाईँलाई आफूलाई मन परेको कुनै त्यस्तो छ, मैले यो चाहिँ स्पेसल्ली बनाएँ भन्ने? आजकल यसो त्यो बाटो हिँड्दाखेरि पनि यो मैले बनाएको, यो मलाई एकदम चित्त बुझ्यो भन्ने छ कि छैन? त्यस्तो हुन्छ कि हुँदैन?
होइन, एउटा चाहिँ के हुने रहेछ भनेपछि आफूले बनाउँदै गरिराख्ने क्रममा गइसकेपछि हाम्रो चाहिँ इच एन्ड एभ्री टाइम चाहिँ यो आर्किटेक्चर इन्जिनियर भनौँ एक्सपिरियन्स बेस्ड प्रोफेसन जस्तो लाग्छ मलाई, होइन? सो हरेक टाइम हामीले काम गर्दाखेरि एउटा नयाँ नयाँ चिज एक्सपिरियन्स गेन गर्छौँ। सो त्यो सेटिस्फ्याक्सन भन्ने चिजै कहिले रहन्छ जस्तो लाग्दैन कि मलाई। नेक्स्ट टाइम गइसकेपछि ए योभन्दा बेटर, योभन्दा बेटर भने जस्तो किसिमको त्यो भइराख्दो रहेछ। त्यो चाहिँ सेटिस्फ्याक्सन ए अँ भने जस्तो किसिमको चाहिँ अब आफूलाई है 100% सेटिस्फाई भन्दा पनि त्यो लर्न गर्दै राख्ने क्रममा चाहिँ अब नेक्स्ट टाइम चाहिँ म यसो गर्छु, अब नेक्स्ट टाइम चाहिँ म यस्तो गर्छु भन्ने किसिमको कन्सेप्ट चाहिँ डेभलप भइराख्दाखेरि चाहिँ अब सेटिस्फाई नै नभएको भनेर भन्न त मिल्दैन कि, तर सर्टेन कहीँ न कहीँ चाहिँ त्यो अनसेटिस्फ्याक्टरी भन्ने चिज चाहिँ रहिरहँदो रहेछ।
त्यस्तो कुनै डिजाइन त तपाईँले अहिले इक्जाम्पल दिन सक्नुहुन्न?
अब ठ्याक्कै त्यसरी पनि भने त्यो कल्पनामा रहेको कुराको त अब मैले कसरी भन्नु, होइन?
कुनै त्यस्ता त्रुटिहरू छन् जुन चाहिँ कारणले गर्दाखेरि ठुलो क्षति भयो?
जस्तै?
तपाईँले चाहिँ कुनै एउटा डिजाइनहरू दिनुभयो अथवा कुनै एउटा सर्भिस दिनुभयो जहाँ त्रुटि भयो, त्यस कारणले गर्दाखेरि क्षति भयो। अब भनौँ न ढलान चुहियो होला, अनि बिमै फुट्यो होला।
ए त्यसरी चाहिँ होइन, तर अलमोस्ट 2009-10तिर होला सायद एउटा बिल्डिङ डिजाइन गरेर राख्दाखेरि चाहिँ डिजाइन गरेर कन्स्ट्रक्सन सुपरभिजन हेर्दाखेरि चाहिँ अलिकति होलो थियो कि त्यो साइड जमिन मुनि चाहिँ। सो त्यो होलो थियो, त्यसलाई पुरपार गरेर सबै चिजहरू चाहिँ गरियो।
तर भुइँचालो आइसकेपछि सबैभन्दा पहिला सुरु बिल्डिङ सम्झेको चाहिँ त्यही बिल्डिङ भयो क्या। सो सबै सकिसकेपछि बिहान दौडेर गएर हेर्न गएको बिल्डिङै त्यही भयो भने ठिक छ, ठिक छ भनेपछि भोलि अलिकति हल्का भयो भनेपछि त्यसबाहेक अरू चिजमा त्यस्तो त्रुटि भनेर चाहिँ अब भने नि कम्प्लिट इन्जिनियरिङ कम्प्लायन्सेस भइदिएको भइदिएपछि चाहिँ त्यहाँ असुरेन्सको कुराहरू पनि सबै चिजहरू आउँछन् होइन। अब त्यो कम्प्लिट इन्जिनियरिङ कम्प्लायन्स नभइसके पछाडि त्यहाँ अलिअलि तलमाथि चाहिँ हुने रहेछ। इन जेनरल बेसिकली अब हामीले घरै डिजाइन गर्नको लागि भनेर पनि घर भनेर प्रोजेक्ट भनेर मैले लिए पनि सायद अगाडिको मान्छेले नल्याए पनि हुनसक्छ।
हुन त अघि हामीले लोड बियरिङ स्ट्रक्चरको बारेमा कुराकानी गऱ्यौँ। नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, यो लोड बियरिङ अथवा फ्रेम स्ट्रक्चरमध्ये कुन चाहिँ बढी सुरक्षित हुन्छ?
यो सबै स्ट्रक्चरले आफ्नो किसिमको एउटा महत्त्व बोकेको छ होइन। हाम्रो पुरानो बस्ती विकासतिर हेर्नुभयो भने पुरानो सेटलमेन्ट लोड बेरिङ स्ट्रक्चरको बिल्डिङहरू हो होइन। त्यो बिल्डिङ पनि हिजो अस्तिका दिनसम्म पनि रहिरहेको छ, आज पनि रहिरहेको छन्।
भूकम्प प्रतिरोधीको हिसाबबाट हेर्दाखेरि चाहिँ
त्यो हिसाबबाट हेर्दाखेरि पनि लोड बेरिङ स्ट्रक्चर भनेको दुई तल्लासम्म बिल्डिङलाई चाहिँ फाइन, ठिक छ होइन। गभर्मेन्टकै गनिसकेपछि रुल्स एन्ड रेगुलेसनले गनिसकेपछि 3 तल्लासम्मको लागि यदि यो चिजहरू भन्ने लोड बेरिङ स्ट्रक्चर बनाउँदाखेरि मापदण्ड तोकिएको छ भनेपछि अब मान्छेलाई विश्वास नभएर गएको भनौँ न, मान्छेको पर्सेप्सनमा चेन्ज आएको भनेपछि अब मैले आरसिसी पिलर बनाइसके पछाडि चाहिँ अब घर बलियो हुने भयो भन्ने कन्सेप्ट भएर हुँदै गयो।
यो लोड अथवा फ्रेम स्ट्रक्चरमा भूकम्प प्रतिरोधी बनाउनको लागि अन्त अहिले धेरै त्यस्ता सिस्टमहरू, टेक्नोलोजीहरू आइसक्यो होला। के गर्नुपर्छ भूकम्प प्रतिरोधी? किनकि हामी 72 साल कहिले पनि भुल्दैनौँ, जुनसुकै बेला पनि आउन सक्छ। घर बनाउँदाखेरि सबैभन्दा ध्यान दिइने कुरा भनेको चाहिँ भूकम्प प्रतिरोधी हामीहरूको देशमा त्यो हिसाबबाट सोचिन्छ।
यस्तो हुन्छ, अब यो लोड बेरिङमा पनि अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ बनाउनै नमिल्ने भन्ने चिज चाहिँ होइन होइन। भनेको अब यो आरसिसीमा पनि भनिसकेपछि अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ बनाउनै नमिल्ने भन्ने चाहिँ होइन, सबैमा आफ्नो आफ्नो किसिमको क्यालकुलेसन आफ्नो ढङ्ग हुन्छ होइन। फर इक्जाम्पल मैले ज्याकेट मात्रै लाएर म न्यानो गरेर बसिरहेको छु भने कोही स्वेटर मात्रै ल्याएर न्यानो पनि त हुनसक्छ नि। So the base outline is गरिसकेपछि अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ बनाउनु पऱ्यो होइन। भनेपछि लोड बेरिङमा पनि हामी गर्न सक्छौँ, आरसिसीमा पनि गर्न सक्छौँ। प्रपर टेक्निकल्ली हरेक चिजको कम्प्लायन्स मिलाएर चाहिँ गर्नु पऱ्यो।
घर बनाइसकेपछि भूकम्प आउँदाखेरि पनि आनन्दसँग सुत्न पाइयो जस्तो किन भागेर जानु, बुझ्नुभयो नि?
होइन, अब त्यो यताकता एउटा डर चाहिँ
आउँदै गर्छ भूकम्प, हल्लाउँदै गर्छ, अब आनन्दसँग सुत्ने त्यस्तो हुँदैन। त्यसको लागि प्रिफेब नै हो।
होइन, हामीले अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ भनेर ट्राई गर्दाखेरि पनि अब अर्थक्वेक कसरी आउँछ भन्ने किसिमको एजम्सन चाहिँ हुँदैनन् र विभिन्न कालखण्डमा आएको केसेसको रेफरेन्सेस लिएर डिजाइन गर्ने हो र सर्टेन फ्रेक्सन अफ टाइम चाहिँ तपाईँलाई भनिसकेपछि स्केप हुनको लागि एउटा रुट टाइम टेबल चाहिँ क्रिएट गरिदिने हो क्या होइन। घरैभित्र भुइँचालो आउँदा आउँदै घरैभित्र बसिराख्दाखेरि पनि म सेफ छु भन्दा भन्दा पनि साइकोलोजीले यो मनले पनि मान्दैन नि कहिलेकाहीँ त। त्यही चिज खुला चौरमा भयो भने जतिसुकै भुइँचालो आउँछ हल्लिएर बसिरहेको छु होइन, खासै केही फरक भन्दाखेरि चाहिँ साइकोलोजिकली पनि सेफ हुन्छ नि त, त्यस्तो हुन्छ।
त्यो निर्माण सामग्रीमा इँटा, छड, सिमेन्ट हुन्छ नि, त्यसको गुणस्तरीयता कसरी जाँच्ने? इँटा यो बलियो छ, छड यो राम्रो छ, सिमेन्ट यो गुणस्तरीय छ भनेर कसरी पत्ता लगाउने? अब बजारमा त अनेक खालका आउँछन्, सस्तो पनि आउँछन्, महँगो पनि आउँछन्।
यस्तो म पनि आउँछ
महँगो हुँदैमा फेरि राम्रो हुन्छ भन्ने पनि हुँदैन होला।
होइन, यसको हरेक चिजको आफ्नो एउटा स्ट्रेन्थ टेस्ट गर्ने टेस्टै हुन्छ। ब्रिकको strength test, compression strength test गर्ने पनि हुन्छ, कङ्क्रिटको स्ट्रेन्थ टेस्ट गर्ने पनि हुन्छ। कसले कुन लेभलसम्म युज गरेर काम गरिरहेका छन् भन्ने कुराहरू हो। बजारमा हुँदै नभएको चिजहरू होइन। तपाईँले घरै बनाउँदाखेरि पनि होइन मैले घर बनाएको ढलान कतिको बलियो छ भन्ने हिसाब किताबबाट चेक गर्न पनि पाउन सक्नुहुन्छ भन्ने क्युब टेस्टहरू गर्छौँ हामी होइन। सो ब्रिकको केसमा पनि ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ पनि चेक गर्नु मिल्छ। भनेपछि सबै चिजहरू छन्, मान्छेले कतिपयले युज गर्छन्, कतिपयले युज गर्दैनन्, त्यति मात्रै हो। नभएको चिज चाहिँ होइन, छ।
भूकम्प ताका प्रिफ्याबको एकदमै चलन थियो है। अब चाहिँ प्रिफ्याबका घर बनाउनेहरू नै धेरै हुन्छन् कि या जस्तो पनि देखिन्थ्यो। त्यो बेला सबै मान्छे डराएका थिए नि त। फेरि पछि आरसिसीमा आए, मोडर्न घरहरू बनाउन थाले। प्रिफ्याब चाहिँ नेपालमा नचलेकै हो, कारण के लाग्छ तपाईँलाई, किन हो?
सस्तो पनि छ, बलियो पनि छ भन्छन्, पैसा पनि अलिक कमै लाग्छ भन्छन्।
यो त सुरुको यो पर्सेप्सनको कुरा हो, किनभने चाहिँ प्रिफ्याबमा अर्थक्वेकको टाइममा आइराख्दाखेरि जुन प्रिफ्याबलाई चाहिँ अलिक बढी प्रायोरिटी भनिसकेपछि it's conceptually नै टेम्पोररी भन्ने कन्सेप्टबाट गयो नि त। सो कुनै पनि चिज उसले पेन हिल नगरुन्जेलसम्मको लागि हो त्यो चिजहरू भ्यालु भइरहेको नि, हिल भइसकेपछि त्यो चिज बिर्सिन्छ नि, that's human nature क्या। भनिसकेपछि यो टेम्पोररी सेल्टरको लागि मात्रै भन्ने किसिमको पर्सेप्सन बनाइसकेपछि उसले थर्ड जेनेरेसनसम्मको लागि त्यो बिल्डिङलाई चाहिँ एक्सेप्ट गर्न नसकेको कन्डिसन।
उनीहरूले भन्न पनि 35-50 वर्ष त कति भनेको थियो क्यारे होइन? हामी नेपालीहरूलाई चाहिँ 35-50 वर्ष पनि कम भयो। कति हुन्छ हाम्रो यो आरसिसी सिस्टमको घरहरू अथवा लोड बियरिङ सिस्टमका घरहरूको एज?
होइन, यसलाई एजको रूपमा डिफाइन गर्दाखेरि चाहिँ 50 वर्ष भन्ने हिसाब किताब गरौँ न, कङ्क्रिटको आयो 40-50 वर्ष जस्तो।
त्यो त प्रिफ्याबले पनि 35-40 भनेकै थियो त होइन? उस्तो उस्तो त रहेछ।
त्यही त, अब उही तपाईँको भनेपछि कपास 1 केजी बोक्नु र चिनी 1 केजी बोक्नुको डिफ्रेन्सेस भने जस्तै हो कि कपास हेर्दा हल्का जस्तो छ होइन, वेट त दुइटै 1 केजी हो भनेको कहिलेकाहीँ त्यसरी पनि फरक पर्छ, मान्छेको जजमेन्ट त्यसरी पनि गएको हुनसक्छ। भए पनि मैले घर बनाएँ भने एटलिस्ट पक्की घर बनाएँ भने मेरो बच्चा बच्ची सबैलाई हुन्छन् भन्ने किसिमको कन्सेप्ट मात्रै होला।
स्टिलको पनि 50 वर्ष हो।
रहन्छ, रहन्छ। स्टिल तपाईँको RCC load bearing steel structure, हामीले कुनै पनि घर कमजोर हुने हिसाब किताबबाट डिजाइन हुँदैन कि बिल्डिङको पर्पोज स्पेसिफाइड हुनु पऱ्यो, यही बनाउने हो, यो बिल्डिङमा यही प्रयोजन गर्ने भन्ने हिसाब किताब हुनु पऱ्यो होइन। त्यो भएको खण्डमा चाहिँ त्यो बिल्डिङलाई त्यसलाई चाहिने स्ट्रेन्थ मिलाएर चाहिँ हामीले क्यालकुलेसन गरेर चाहिँ त्यसलाई बलियो बनाउन चाहिँ सक्छौँ। अब यो होइन कि भनेपछि अब एउटा बिल्डिङ छ, त्यो बिल्डिङलाई चाहिँ मैले तोडफोड गरेर अब भोलि स्कुल बनाउने भनिसकेपछि त्यहाँ क्यारेक्टरदेखि लिएर सबै चिजहरू चेन्ज भयो नि त। घर भनेर बनाएको छन्, फेरि स्कुल बनाएका छन्, फेरि त्यहाँ मासमा मान्छेहरू हुन्छन् भनेको त्यो आफ्नो किसिमको लोड छ भनेपछि त्यसले गर्दाखेरि चाहिँ अलिकति चेन्जेस लिएर आउन सक्छन्। युज कसरी गर्ने भन्ने कुरा पनि प्रिडिफाइन हुनुपर्छ जस्तो लाग्छ मलाई।
घर बनाउँदाखेरि कतिपयले चाहिँ घरधनी व्यक्तिगत रूपमा पनि घर बनाउँछन्, ठेकेदारलाई जिम्मा लगाउँछन् अथवा इन्जिनियर पनि राख्छन्, फेरि कन्स्ट्रक्सन कम्पनीहरूलाई पनि दिइन्छ, हाउस कन्स्ट्रक्सन कम्पनीहरू पनि छुट्टै छन्। के गर्दा राम्रो हो? जस्तो कन्फ्युजन कतिपय लाग्छ, म आफै हेर्छु कति सिमेन्ट राखेको छ, कति कङ्क्रिट राखेको छ, कति डन्डी कसरी राखेको छ, म आफै हेर्छु, घरमा गएरै बस्छु भनेर पनि हेर्छन्। त्यो कतिको फेरि कति फ्रुटफुल छ भन्ने पनि होला। बस्न त बसेँ, तर बसेको आधारमा त सबै कुरा हुँदैन, आफै पानी हाल्न पनि लाग्छन् भित्तातिर, वालतिर, प्लास्टरतिर होइन। कन्स्ट्रक्सन कम्पनीलाई दिनु कतिको प्रोफेसनल तरिकाले बनिरहेको छ घर पनि हुन्छ होला नि त। घर त नि आफै आफै बस्दैमा घर राम्रो बन्छ भन्ने पनि हुँदैन होला। के गर्दाखेरि बेटर हो? घर धनी आफै बस्दाखेरि, कन्स्ट्रक्सन कम्पनीलाई दिँदाखेरि, अब ठेकदारको भरमा छोड्नु त फेरि जायज हो जस्तो मलाई पनि लाग्दैन। उनीहरू त अलिक व्यापारिक दृष्टिकोणबाट हेर्नेहरू पनि धेरै छन्।
होइन, अब
अलिकति कहिलेकाहीँ काममा चाहिँ अलिक ठकठाक गरिदिन सक्छन्, स्किप गर्न सक्छन्, सबैले भनेको होइन, कतिपयले गरिदिन सक्छन्, घर कमजोर हुनसक्छ। तर यति धेरै घर बनाउने कम्पनीहरू खुलिसकेको अवस्थामा आफै चाहिँ छाता ओढेर मास्क लगाएर किन बस्नु पनि आउँछ होला। के गर्दाखेरि बेटर हुन्छ?
यही भनेको यो कम्प्लायन्सेसको कुराहरू, जस्तै डिफ्रेन्ट प्रोफेसनल फिल्डको कम्प्लायन्सेस, जस्तै अब तपाईँले घर बनाउनु भयो, एउटा कन्स्ट्रक्सन कम्पनीलाई दिनुभयो भनेपछि पछाडि मेरो घरमा आउनुपर्ने स्ट्रेन्थदेखि लिएर सबै चिजहरू पुगाएर मलाई टेस्ट रिपोर्टदेखि लिएर सबै चिजहरू चाहिन्छ भन्ने किसिमको कन्डिसन भयो भने त उसले राम्रोसँग काम गर्छ नि। यहाँनिर हामीले काम कसरी लगाउँछौँ, कुन कन्डिसनमा काम चाहिन्छ भन्ने कुराहरू त आफूमा भर पर्ने कुराहरू भयो नि त। र अब मैले कन्स्ट्रक्सन कम्पनी नै लगाएँ अथवा इन जेनरल मैले कुनै एउटा कन्ट्र्याक्टर चिनेको छु, त्यो कन्ट्र्याक्टरको रेफरेन्समै राखेर काम गरेँ भनेर भन्यो भने पनि अल्टिमेटली जज भनेको त हामी इकोनोमिकल फ्याक्टर्सहरू लिएर दुई चारवटा कुराहरू राखेर गर्छौँ नि त, होइन। अब यो कुराहरूले गर्दाखेरि अथवा हाम्रो प्रोफेसनल प्र्याक्टिसको प्याटर्न पनि अलिकति नमिलेको हो कि अथवा बुझाउन नसकेको हो कि हामीले, होइन, अथवा बुझ्ने समय नआएको हो कि, अब यो प्रोसेसमै छौँ सर हामी।
जस्तो एउटा घरमा धेरैको समस्या चाहिँ लाइटिङको समस्या देख्छु कि मैले। घर बनाउँदाखेरि कोठाहरू अँध्यारो हुने, त्यो बिचको प्यासेजहरू पनि अँध्यारो हुने, किन हुन्छ त्यो? अलि राम्रो इन्जिनियर नपरेर हो, तपाईँहरू जस्ता आर्किटेक्ट राम्रो नभएर हो?
अब आर्किटेक्ट राम्रो भएर नभएर भनेर भन्दा पनि स्पेस प्लानिङको कुरा चाहिँ प्रपर वेमा नभएर भनेर बुझाउन राम्रो त अब सबैजना राम्रै हुन्छ नि, यसरी बुझाउन होइन। स्पेसको कुरा चाहिँ मिलेन, प्लानिङको कुरा मिलेन।
झ्यालढोकाको कुरा आउँछ नि, पहिला पहिला काठको झ्यालढोका चाहिँ एकदम बलियो भनेर आजको दिनसम्म पनि अलिकति पैसा हुनेहरूले काठकै झ्यालढोकाहरू नै खोज्छन्। अहिले त विभिन्न प्रविधिका झ्यालढोकाहरू आइसकेका छन्। कुन राम्रो हो, काठकै राम्रो हो कि अहिलेका नयाँ टेक्नोलोजीका?
कुन पर्सपेक्टिभबाट सोच्ने भन्ने कुरामा भर पर्छ। फर इक्जाम्पल, तपाईँलाई खुल्ला स्पेस अलि ओपन चाहिन्छ भनेर भन्यो भने म अल्मुनियम युज गर्छु भनेर भन्न पनि पाइयो होइन। काठैले बनाउँछु म, काठैले बनाउँछु तर अलिक खुल्ला चाहियो भनेर भन्यो भने काठैले बनाउनु पनि पाइयो होइन। तर यो चिज चाहिँ हामी कहाँ भएपछि मटेरियल कस्टसँग रिलेट गरेर ट्याली गरेर हेर्छौँ होइन। अब यही पर्सेप्सनलाई चाहिँ अब गभर्मेन्ट प्र्याक्टिसको हिसाब किताबबाट हेरौँ त, अब हामी कहाँ रुखहरू छन्, रुख बिरुवा रोपेको पनि छन्, रुख बरु कुहिएर गइरहेको छ, युज भएको छैन नि त होइन। सो भएको देशको रिसोर्सेस युज गर्ने हो भने त्यो रिसोर्सेसलाई कसरी युज गर्ने हो भन्ने प्याटर्नबाट गयो भने हुनसक्छ काठेको पनि त राम्रो डिजाइन हुनसक्छ नि, होइन र? मैले पोलिटिकली लिएर जान खोजेको चाहिँ होइन कि, तर हामीसँग भएको रिसोर्सेस के हो त्यो रिसोर्सेस युज गर्न पनि सकियो नि त। अब यो पर्सेप्सन र कुन ढङ्गबाट सोच्ने भन्ने कुराहरू होइन। यत्रो ठुलो झ्याल ढोका चाहिएको छ भनेपछि काठेकोमा इम्पोसिबल हुने कुरा त होइन नि त, काठेकोमा पनि पोसिबल हुनसक्छ। तर हामी काठको किन्नको लागि महँगो भयो भनेर भन्छौँ। किन महँगो भयो भनेर भन्छ अब यहीँ भएको चिजहरू त्यति साह्रो अभाइलेबल हुँदैनन्, भएको चिजहरू महँगा छन् होइन। अब यो अरू चिजहरू सस्तो छ भन्ने किसिमको कन्सेप्ट भयो। अब प्रपर स्पेस रिसोर्स युटिलाइजेसन पनि नभएको जस्तो लाग्छ कि मलाई चाहिँ। कहिलेकाहीँ अब देशकै बारेमा सोचेर बसिराख्ने हो भने त हामीले के युज गर्न सक्छौँ, केलाई चाहिँ इकोनोमिकल स्ट्राटेजीले डेभलप गर्न सक्छौँ, कसरी युज गर्न सक्छौँ।
त्यो बलियोको दृष्टिकोणबाट पनि काठका झ्यालढोकाहरू बलियो हुन्छन्, घर पनि बलियो हुन्छ भन्छन्, त्यस्तो हो र?
काठको बलियो हुन्छ नि, हामीले देखिरहेको त हाम्रो देशमा भएको जुन कन्स्ट्रक्सन टेक्नोलोजी अनुसार त धेरै पुरानो पुरानो घरहरू हेर्ने हो भने त सबै काठको थियो नि, होइन र? काठको थिए, मेन्टेनेन्स पनि भइरहेको थियो, रिपेरेबल पनि भइरहेको थियो। यसरी बुझ्नु न, अब पुरानो पुरानो घर छ, कुनै काठको एउटा टुक्रा बिग्रिने बित्तिकै हामीले विभिन्न किसिमको जोइन्टहरू राखेर त्यहाँ काठ टक्क ठोकेर बनाइदिन्थ्यो, पुरानो जस्तो गरेर बनाइदिन्थ्यो। अब यही चिज बाहिर कन्स्ट्रक्सन टेक्नोलोजी हेर्नुहोस् त, अब अहिले आइरहेको कुराहरूमा चाहिँ जट्टै स्क्रु गरेर चट्ट जिप्सम बोर्डर युज गरेर ट्याक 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 रिपेरेबल छ नि त। अब यही चिज अब यो अल्मुनियमै रिपेरेबल गर्न पनि मिल्छ, नमिल्ने होइन, रिपेरेबल गर्छ, तर धेरै कुराहरू पुरानो टेक्नोलोजी अपडेटेड भइरहेको कुराहरू पनि छन्।
यो घरको नक्सामा जाउँ है। घरको नक्सा बनाउनको लागि घरधनीहरूले पनि र इन्जिनियरहरूले पनि आर्किटेक्टहरूले पनि अलिक झन्झट भयो भन्छन्, त्यस्तो झन्झट छ र अहिलेको समयमा पनि नगरपालिकाहरूमा सरकारले एउटा मापदण्ड बनाइदिएको छ, त्यो मापदण्डभित्र रहेर बनाउनको लागि समस्या छैन नि होइन?
समस्या मापदण्ड बनाइदिएको त छ, तर मापदण्ड के हुन्छ भनिसकेपछि अब हरेक आफ्नो पालिकाको हिसाब किताबबाट चाहिँ एउटा एउटा थट प्रोसेस राखेर एउटा मापदण्ड तय गरेको हुन्छ। अनि त्यो तय गर्ने हिसाब किताबबाट चाहिँ कहिलेकाहीँ डिजाइनहरू गरिराख्दाखेरि चाहिँ मापदण्ड चाहिँ अलिकति क्लियर नभएको जस्तो किसिमको चाहिँ मलाई फिल हुन्छ, म क्लियर भइनँ भने जस्तो किसिमको होइन। क्लियर नभइसकेपछि के हुन्छ त भनिसकेपछि त्यहाँ आर्किटेक्चर डिजाइन गर्ने स्पेसदेखि लिएर सबै चिजहरू चेन्ज लिएर आउँछन्। फर इक्जाम्पल, मापदण्डमा के तोकिएको छ भनिसकेपछि 8 आना जग्गालाई चाहिँ तपाईँले 60% छोडेर बनाउनु पर्छ है भन्छ होइन। तर फिल्डमा उसको जग्गा छ 7 आना, पूर्जामा छ 8 आना। अब मैले फिल्डमा 7 आना बनाइसके पछाडि 7 आना भइसके पछाडि त 8 आनाभन्दा त कम भयो भनिसकेपछि अब मैले 70% बनाउने कि 60% बनाउने त? ए मैले जग्गा 7 आना मात्रै छ भनेर 70% बनाएर लिएर गयो भने तपाईँको पूर्जामा चाहिँ 8 आना छ, त्यो 60% भनेर भन्यो भने त चेन्ज त आउने भयो नि त होइन। सो मापदण्डको कुरा चाहिँ यो हुन्छ भने यो हुँदैन भन्ने किसिमको पनि क्लियर हुनुपर्छ भन्ने मेरो सोचाइ हो खास चाहिँ। त्यसमा चाहिँ अलिकति क्लियर नभएको हो कि भन्ने जस्तो किसिमको चाहिँ मलाई लाग्छ।
यही कारणले गर्दाखेरि चाहिँ अनि नगरपालिकामा कुनै एउटा कामहरू जाँदाखेरि कहिलेकाहीँ मापदण्डको कुरामा क्लासेस हुन्छन्, कतिपय कुराहरू त हामीले मापदण्ड बुझ्नुपर्ने हुन्छन्, कहिलेकाहीँ मापदण्ड बुझेर जाँदा जाँदै पनि धेरै कुरा बुझेर आउनुपर्ने हुन्छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ ड्रइङमा चेन्ज चेन्ज भइराख्ने, यो आइराख्ने भन्ने चिजहरू चाहिँ चलिरहेको छ। जे होस् अब यो भइरहेछन्। अब यो कुराहरू भनेको चाहिँ खास मेरो बुझाइअनुसार भन्ने हो भने चाहिँ हामीले चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ सेन्ट्रलबाट एउटा मापदण्ड हुनु पऱ्यो, त्यो मापदण्डलाई चाहिँ रेगुलेट गर्ने र मोनिटरिङ गर्ने काम चाहिँ भनेपछि तपाईँको लोकल अथोरिटी बडीले गर्नु पऱ्यो। त्यो लोकल अथोरिटी बडीले चाहिँ अनि बल्ल भनेपछि वडातिर गएर सबै चिजले मोनिटरिङ गर्ने, इम्प्लिमेन्टेसनतिर गर्नु पऱ्यो। त्यो प्याटर्नमा भयो भने अब ठाउँै पछि मापदण्ड चेन्ज भयो भने त डिजाइन गर्ने मान्छेलाई पनि त डिजाइन गर्न त गाह्रै हुन्छ नि, होइन र? अब त ज्ञान पनि हुनु पऱ्यो नि त मापदण्ड। मैले 70% छोड्ने, उसले 60% छोड्ने, मैले 70-60% छोड्दाखेरि मेरो त्यो सहर कसरी के बनिरहेको छ भन्ने कुराहरूको त कल्पना त हुनु पऱ्यो।
ओके, अब म तपाईँ नेप्लिज आर्किटेक्ट एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ, ख्वप इन्जिनियरिङ कलेजमा पनि पढाउनुहुन्छ, डिजाइन पढाउनुहुन्छ, कहिलेकाहीँ देश विदेश पनि घुम्नुहुन्छ होला अनि देख्नु पनि हुन्छ। बाहिरका सहरहरू सिटीहरू कस्तो वेल प्लान्ड हुन्छ होइन, व्यवस्थित हुन्छन्, त्यहाँका ढल सडक स्ट्रिटहरू कति व्यवस्थित हुन्छन्, फुटपाथ पनि हुन्छ, सडकमा सवारी साधन पनि गुडिनै रहेका हुन्छन्, ट्राफिक जाम पनि हुँदैन, मानिसहरू फुटपाथमा पनि हिँडिरहेका हुन्छन्, ट्राफिक लाइट्सहरू पनि हुन्छ, यति वेल म्यानेज हुन्छ। जब हामी हाम्रो सहरहरू काठमाडौँमा आउँछौँ, अस्तव्यस्त देख्छौँ, अरू सिटीहरू पनि हेर्छौँ, अस्तव्यस्त हुन्छ। अनि हामी स्मार्ट सिटीको पनि कुराकानी गरिरहेका छौँ, कति ठाउँमा स्मार्ट सिटी भनेर छुट्याइ पनि सकेका छौँ, त्यो पनि त्यस्तो स्मार्ट जस्तो लाग्दैन जति शब्दमा स्मार्ट भनिएको छ। त्यहाँ फिल्डमा गएर हेर्दाखेरि कल्पना गरिए अनुसारको स्मार्ट पनि देख्दैनौँ। कारण के हो? स्मार्ट सिटी हुनको लागि एउटा चाहिँ हाम्रो देशमा स्मार्ट सिटी बनाउनुको लागि के गर्ने, स्मार्ट सिटी कस्तो हुनुपर्छ र भइसकेका सहरहरू काठमाडौँ, पोखरा, विराटनगर, हेटौँडा जति पनि हाम्रो सिटीहरू छन्, ती सिटीहरू भइसकेको सिटीलाई फेरि स्मार्ट बनाउन सकिन्छ कि सकिँदैन? यो दुई तिनवटा प्रश्नको जवाफ दिनुहोस् त।
यसलाई तपाईँको जुन क्वेसन छ यो सुरुमा जुन तपाईँ आफैले भन्नुभयो बाहिरको सहरहरू वेल प्लान्ड हुन्छ भनेर भन्नुभयो, that is well planned. हाम्रो प्लानिङ मात्रै हुन्छ यहाँ, भनेको के गर्ने भनेर, के भनेको के गर्ने भन्ने कुराको प्लानिङ गर्नुभन्दा त यो गर्नुपर्छ भन्ने किसिमको प्लानहरू भयो भने चाहिँ हामीलाई अलिकति सहिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै यसलाई मैले धेरै पोलिटिकली जान खोजेको पनि होइन, तर कन्सेप्चुअल आइडिया मात्रै, मेरो पर्सेप्सनको कुरा मात्रै भनौँ। यसलाई अब राजा महेन्द्रले इस्ट वेस्ट जुन हाइवे बनायो, उनले देशको भूगोल अनुसारले चाहिँ इस्ट वेस्ट हाइवे बनायो भने उसले सर्टेन 5 विकास क्षेत्र चाहिँ पहिला डेभलप गर्न सहिलो हुन्छ है भन्ने कन्सेप्ट लिएर बनायो। भनेपछि पहिला त्यो बनायो, त्यस पछाडि अर्को चिजहरू डेभलप गर्दै लिएर जाने भन्ने किसिमको कन्सेप्ट भयो। त्यस्तो किसिमको प्लानिङको कुराहरू चाहिँ अलिकति ल्याकिङ भएको जस्तो किसिमको मेरो पर्सनल ओपिनियन, मेरो पर्सनल पर्सेप्सन मात्रै, मेरो कुरा भनेको मेरो पर्सनल पर्सेप्सन मात्रै हुनसक्छ। यस्तो किसिमको प्लानिङ स्ट्राटेजिक वेमा चाहिँ प्लान भयो भने बल्ल सबै चिजहरू क्लियर हुन्छ जस्तो लाग्छ कि मलाई। भनेको भोलिका दिनमा मैले गएर गएँ पछाडि मेरो सहरहरू कस्तो किसिमको परिकल्पना गर्ने, मेरो सहरले के चिजलाई चाहिँ एड्रेस गर्छन् र यसले इकोनोमिकल ग्रोथ मेरो सँगसँगै कसरी लिएर आउँछन् र यहाँ भएको सबैजना सस्टेनेबल कसरी हुन्छन् भन्ने किसिमको प्लानिङ भयो भने न बल्ल गए पछाडि देशको आफ्नो किसिमको एउटा मुहार देखिन्छ, होइन? तपाईँले सिङ्गापुर जानुभयो भने सिङ्गापुरको आफ्नो किसिमको एउटा आइकोनिक फिगर छन्, दुबई जानुभयो भने दुबईको आफ्नो किसिमको एउटा आइकोनिक फिगर छन् भनेपछि त्यो स्केपहरू देखिनुहुन्छ नि, सिटी स्केपहरू भनेको। That is the in general very comprehensive planning भयो त्यो, होइन? अर्बन डिजाइन फ्याक्ट्री त्यही चिज अब यही नगरपालिकाको थ्रुमा आयो भने चाहिँ एटलिस्ट मेरो सहर कस्तो किसिमको बन्छन् भन्ने किसिमको त्यो प्लानको कुरामा चाहिँ सायद म चाहिँ अलिकति क्लियर भएन कि जस्तो लाग्छ मलाई। अब जस्तै अब तपाईँको घर बनाउँदाखेरि 5 फिट छोड्नुहोस्, यता 5 फिट छोड्नुहोस्, उता 5 फिट छोड्नुहोस्, त्यो 5 फिट छोडेर मेरो सहर कस्तो बन्छ, होइन? सहरको फ्याब्रिक के हो, त्यो 5 फिट छोड्दाखेरि चाहिँ तिमीलाई लाइट र भेन्टिलेसन मात्रै भनेको हो कि होइन? त्यो 5 फिट छोड्नु भनेको भनेपछि मान्छे हिँड्नलाई बाटो बनाउनलाई हो कि त्यो 5 फिट यो अरू अरू नियम लगाएको कुराहरू चाहिँ के को लागि हो भन्ने किसिमको कुराहरूमा चाहिँ सायद म पनि क्लियर छैन, बनाउने पनि अलिक क्लियर छैनन् कि भन्ने जस्तो किसिमको मलाई फिल हुने कुरा। त्यो चाहिँ भनेको इन जेनरल ओभरअलमा डिजाइन भएर अनि इन डिटेलमा जानुपर्ने, अनि टुक्रा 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 जस्तो भइराख्दाखेरि अलिकति कन्फ्युजन भएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
अर्को प्रश्न, हामीसँग सहर अलरेडी छन्, काठमाडौँ छ, हेटौँडा छ, जनकपुर छ, अरू अरू धनगढी सहरहरू छन्। भइरहेका सडकलाई पनि फेरि रिडिजाइन गर्न सकिन्छ?
यो नसकिने कुरा चाहिँ होइन, होइन? अहिले तपाईँले कुरा गर्दा गर्दा चाहिँ स्मार्ट सिटी भनेर भन्छ, what is smart city भनेर भन्नु। स्मार्ट सिटी भनेको त मैले के बुझ्नु पऱ्यो भने चाहिँ सेल्फ सस्टेन्ड हुनु पऱ्यो, होइन? सेल्फ सस्टेन हुनु पऱ्यो। तपाईँलाई चाहिनेको चाहिँ अरू एमिनिटिजहरू चाहिँ सबै फुलफिल हुनु पऱ्यो। तपाईँ सिवरेजको ट्रिटमेन्ट प्लान्ट हुनु पऱ्यो, तपाईँलाई ड्रेनेजको सिस्टम मिल्नु पऱ्यो, इलेक्ट्रिसिटीको कुराहरू मिल्नु पऱ्यो, अरू के अरे सेनिटरीको कुराहरू ढल इत्यादि सबै चिजहरू मिलेर सेल्फ सस्टेन भएको चिजलाई नै स्मार्ट सिटी भन्ने हो नि त। प्लस थप एक्स्ट्रा एडिसनल चिजहरू भन्ने कुराहरू, होइन? यो चिज भनेको हाम्रो पुरानो पुरानो सहरमा भइरहेको चिजहरू पछिल्लो समय आइसके पछाडि मात्रै जुन एउटा जुन ह्याफाजर्ड ग्रोथ भयो हाम्रो growth, not the well plan growth, that's प्लानिङमै भइराख्ने ग्रोथहरू क्या। अब यो कारणले गर्दाखेरि चाहिँ के भन्छ यो सबै चिजलाई चाहिँ एड्रेस गर्न नसक्दाखेरि चाहिँ यो देखिया चिजहरू जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब रोड बढेको छ, जाम घटेको छैन, होइन? गाडीहरू पनि यत्तिकै छ, फ्लो मिलेको छैन। भन्नुको त मैले यो ठाउँबाट त्यो ठाउँसम्म जानको लागि चाहिँ मेरो आफ्नो डिरेक्सन मैले क्लियर नभएको भनेर बुझ्नु पऱ्यो नि। भनेको त कताबाट गइरहेका छन् भनेपछि इभन रोड नेटवर्किङको प्लानिङदेखिको कुराहरू लिएर चाहिँ, होइन, बस्ती विकास
मिक्स म्याक्स छ, स्कुल पनि कता हो, इन्डस्ट्री एरिया कता हो, गभर्मेन्ट सर्भिस एरिया कता हो, हस्पिटल एरिया कता हो, होइन?
कता हो,
तपाईँको एकदम प्लान्ड वेमा भइदिएको भए हस्पिटल यतापट्टि, स्कुल यतापट्टि, इन्डस्ट्री यतापट्टि, गभर्मेन्ट सर्भिस यतापट्टि भइदिएको भए त त्यो फ्लो त्यसरी डिभाइड हुन्थ्यो होला। हो हो हो।
कसलाई के चाहिन्छ भन्ने कुराहरू, होइन? अब जस्तै यो अनएक्सपेक्टेड कुराहरू हुन्छ कहिलेकाहीँ। अब जस्तै अब रेसिडेन्सियल एरियातिर बसिरहेको छ भनेपछि त्यहाँ पढ्ने बच्चा बच्चीहरूको लागि स्कुल जानको लागि भनेपछि सजिलो हुने हिसाब किताबबाट हुनु पऱ्यो, भनेको वकेबल डिस्टेन्समा हुनु पऱ्यो, होइन? त्यहाँ हिँडेरै खुरुर पुऱ्याउनु जाने, उसको बाजे बोजूले पनि हिँडेरै पुऱ्याउनु जाने, ऊ आफै एक्लै आउनु पऱ्यो पनि आउनु सक्ने किसिमको कन्डिसन्सहरू हुनु पऱ्यो। त्यसले गर्दाखेरि पनि के भन्छ हामीले ट्राफिकको जामहरू अलिकति होल्ड गर्न सक्छौँ नि, किनभने त्यो लिमिटेड एरिया भयो। अब हेर्नुहोस्, कोही स्कुल पढ्ने बच्चाको भए पछाडि तपाईँको पुल्चोकमा बसिरहेका छन्, ऊ पढ्न काठमाडौँ जान्छ, होइन? सो यो भनेको चिजहरू चाहिँ त्यो प्लानिङको कुराहरूको जुन सेटअप हुन्छ नि, त्यो सेटअपमा नभएको चिजहरू जस्तो लाग्छ क्या मलाई चाहिँ। यो अलिकति म्यानेज भयो भने यो स्मार्ट सिटी भनेको त सेल्फ सस्टेनेबल भनेको त त्यही भयो त। म त्यहीँ बस्छु, त्यहीँ नजिकै स्कुलमा पढ्छु, होइन? फेरि अब यो कुरा आयो भने फेरि कुन स्कुलमा पढ्ने, कसरी पढ्ने, कुन स्कुलले के पढाउँछन्, होइन? 1 देखि 10 कक्षासम्मको किताब त्यही, पढ्ने तरिका अलग हो कि, होइन? स्कुलपछि नैतिक शिक्षा अलग हुने हो कि, अब थाहा छैन अब यहाँ के के छन् कुराहरू, होइन? अब या चिजहरू छन्। यो बेसिकली अब हामी प्लानिङको बेसिसमा जानुपर्दाखेरि चाहिँ यसरी बुझौँ, यो सस्टेनेबल हुने हिसाब किताबको चाहिँ अगाडि नै प्री प्लान र डिफाइन
त्यो स्मार्ट सिटी भनेको चाहिँ स्मार्ट सिटी मात्र होइन, त्यो स्मार्ट वे टु थिङ्किङ पनि होला, होइन, प्लानिङ पनि होला। स्मार्ट व्यक्ति स्मार्ट भयो, गभर्मेन्ट स्मार्ट भयो भने मात्रै स्मार्ट सिटी हुने रहेछ, त्यसरी नै बुझ्नु पऱ्यो।
यसलाई सिङ्गो एक ढङ्गबाट प्लान गरेर लिएर जानुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि बल्ल त्यो पार्सियली टुक्रा टुक्रा गरेर चाहिँ जान सकिन्छ जस्तो लाग्छ कि। अनि हामी चाहिँ इन्डिभिजुअलमा अलिक बढी फोकस हुन्छौँ, अनि त्यही चिजहरू कन्फ्युजन भइरहेको हुन्छ कि। अब यही मापदण्डको कुरालाई लिएर पनि हुन त it's very funny, तर अस्ति हामी साथीभाइहरू एकचोटि साइट भिजिट गर्ने क्रममा चाहिँ अब एउटा जङ्गल एरियातिर रोक्यौँ। हाम्रो एउटा लेफ्ट ह्यान्ड साइडमा गाडी छ, हामी टोइलेट जानलाई राइट ह्यान्ड साइड क्रस गर्नुपर्छ, हाइवे छ हो। सो सजिलो कहाँ भयो त? जङ्गलै सजिलो भयो, टोइलेट पारी छ। त बोर्डमा के लेखिएको छ भने पछाडि यहाँ जथाभावी दिसा पिसाब गरेर फोहोर गरेर मनाइ छ भनेर लेख्यौँ। अनि जोगै जोगमा के निस्क्यो भने चाहिँ व्यवस्थित रूपमा त पाइने रहेछ नि, भन्ने किसिमको कुरा निस्क्यो। भनेपछि सटिकता भन्ने चिज त्यहाँ देखिएन नि त, र प्लानिङको कुरा पनि देखिएन। यसलाई प्लानिङसँग पनि जोडेँ। यदि म लेफ्ट ह्यान्ड साइडबाट आइरहेको छु भनेपछि मलाई टोइलेट फेसिलिटिज सर्भिसेसहरू भनेको त मेरो लेफ्ट ह्यान्ड साइडमा चाहियो नि, होइन? राइट ह्यान्ड साइडमा पनि हुनसक्छ। भनेपछि त्यो डिस्टेन्स कति डिस्टेन्समा राख्ने शुद्ध पनि हामीले प्लान गर्नुपर्छ। भनेपछि बेसिकली रोड नेटवर्कै डेभलप गरे पनि अल्टिमेटली गएर ह्युमन युजर चाहिँ हो हामी भन्न खोजेको क्या। सो त्यो चिजहरू पनि ल्याकिङ हुन्छ। अब तपाईँ हाइवे हेर्नु पऱ्यो भने कति अगाडि रोक्ने त, होइन? कति साइनेजको कुराहरू छन् त, कुन साइनेजले कहाँ डिफाइन गर्छन्, कहाँ के आउँदैछन् भन्ने कुराहरू त हुनु पऱ्यो नि। अनि तपाईँ केही चिजहरू पनि प्लान गर्न सक्नुहुन्छ नि, होइन? भनेको यो रोड नेटवर्किङको विषयलाई लिएर भएपछि त्यस्तै चिजहरू भनेको बस्ती विकाससँग रिलेटेड कुराहरू रहन्छन्। भनेपछि त्यो बस्तीमा बसेको चिजमा चाहिँ आफूलाई के चाहिन्छ त्यसभित्र रहेर सबै चिजहरू कनेक्टेड रिलेटेड भएन भनेपछि स्मार्ट हुने भयो। घरसम्म जानलाई बाटो अनि त्यसपछि घर, त्यसरी त भएन स्मार्ट। त्यहाँ मान्छे मात्रै स्मार्ट भयो होला, मान्छेको लागि चाहिँ भएन, यसरी बुझौँ। भनेको त्यो सहर आफै सस्टेन हुनु पऱ्यो भन्ने किसिमको कन्सेप्ट हो।
अन्त्यमा केही छ? मैले तपाईँले प्रश्न गरेँ, तपाईँलाई भन्न मन लागेको विषयहरू केही छन्?
अब यही लहरै कुरा चलिरहेको क्रममा भनेपछि अब यहाँ तपाईँ हामीलाई नै थाहा छ, अब देश विभिन्न किसिमको चेन्ज हुँदै हुँदै आएर कुन कुन कन्डिसनमा पुगिरहेको कन्डिसनहरू छन् भन्ने कुराहरू, होइन? अब यही कुराहरू छन्। अब यो धेरै कुराहरू मैले लास्टमा मापदण्डको कुराहरू राखेँ, क्लियर नगरिरहेको कुराहरू चाहिँ अब यही प्रोफेसनल प्र्याक्टिसको कुरालाई लिएर चाहिँ अब यो मापदण्ड धेरै कुराहरू मिलाउनु पर्ने भइरहेको हिसाब किताबबाट चाहिँ मैले खास एउटा चाहिँ आर्किटेक्चर ड्रइङ फर्स्ट नियममा चाहिँ आर्किटेक्चरल ड्रइङ चाहिँ पहिला पास भयो भने अरू ड्रइङहरू चाहिँ बिस्तारै टाइम लिएर बनाउँदै गयो भने चाहिँ अलिकति प्रोफेसनल्ली काम गर्न पनि सहिलो हुन्थ्यो खास चाहिँ, होइन? अब यही चिजहरूमा चाहिँ ध्यान दिएर काम गरिरहेका छौँ हामी। अब सायद होपफुली अब ब्रोडर रूपमा सोच राखेको कुराहरू चाहिँ मिल्यो भने अब यो चिजहरू पनि एड्रेस हुँदै जान्छ कि जस्तो लाग्छ मलाई।
Thank you so much सुनिलजी, तपाईँको समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद विकासजी।